सो तपाईहरुको अनुरोधमा मैले फेरि पनि यो क्लास 8 को साइन्स एन्ड टेक्नोलोजी अन्तर्गत पर्ने यो क्लास 8 को सेट 7 BLE model question 2082बाट मैले चाहिँ तपाईहरुलाई चाहिँ यो कम्प्लिट सोल्युसन भिडियो चाहिँ लिएर चाहिँ आएको छु। सो तपाईहरुले चाहिँ भिडियोलाई चाहिँ अन्तसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरुले च्यानलमा यस्तै खालको भिडियोहरू अरू पनि थुप्रै सब्जेक्टको भिडियोहरू चाहिँ रहेको छ। सो तपाईहरुले चाहिँ ती भिडियोहरूलाई चाहिँ हेर्न चाहिँ नभुल्नुहोला। ल अब म चाहिँ तपाईहरुलाई चाहिँ यो विज्ञान तथा प्रविधि साइन्स एन्ड टेक्नोलोजीको कम्प्लिट चाहिँ सोल्युसन चाहिँ प्रोभाइड चाहिँ गर्न गइरहेको छु। सो तपाईहरुले चाहिँ सबभन्दा पहिला त भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो खालको भिडियो बनाउन मलाई धेरै नै मेहनत गर्नुपर्छ, तपाईहरुलाई थाहा नै छ। ल अब म चाहिँ तपाईहरुलाई ग्रुप एदेखि नै सोल्युसन चाहिँ गराउन स्टार्ट गर्छु, किनभने बेसिक कुरा जति पनि छ त्यो मैले चाहिँ तपाईहरुलाई चाहिँ पहिलादेखि नै भन्दै आएको छु। सो तपाईहरुले चाहिँ सुरुदेखि नै वान सेटदेखि नै भिडियो चाहिँ हेर्नुहोला। त्यसपछि तपाईको झन् जुन यो क्लास जुन 8 को प्रिपरेसन छ नि साइन्स सब्जेक्टको, त्यो चाहिँ राम्रो चाहिँ हुनेछ। र यो चाहिँ तपाईको भयो क्लास 8 को जुन रिड मोर पब्लिकेसनबाट छ। धेरै जसो विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ पब्लिकेसन पनि थाहा हुँदैन, अब कुन पब्लिकेसनबाट सरले चाहिँ सोल्युसन गराउनुहुन्छ। सो म चाहिँ तपाईँहरूलाई चाहिँ के कुरा क्लियर गर्न चाहन्छु त भन्दाखेरि तपाईँहरूलाई यो रिड मोर पब्लिकेसनबाट चाहिँ रहेको छ, त्यो चाहिँ तपाईँलाई क्लियर चाहिँ हुनुपर्छ। त्यसपछि म लाग्छु तपाईँहरूलाई यता समूह कबाट। अब समूह कबाट चाहिँ तपाईँलाई चाहिँ जम्मै एक मार्कका दरले चाहिँ 10वटा प्रश्न हुन्छ, त्यो चाहिँ बुझ्नुपर्छ। त्यसपछि यता हेर्नुहोस् त, अब यसमा चाहिँ तपाईँले चाहिँ बहुवैकल्पिक प्रश्नहरू चाहिँ गरिराख्नुपर्छ, एमसिक्यू क्वेसन। सो अब एक नम्बरमा दिएको छ, तलका प्रश्नको सही उत्तरमा गोलो चिन्ह लगाउनुहोस्, त्यो चाहिँ तपाईँले भन्दैछ। Circle O the correct answer to the following questions. So अब यसलाई अब हेर्दै जाउँ के के हुन्छ। सो यता चाहिँ तपाईँलाई चाहिँ दिएको छ, दिएका मध्ये सजीवको वृद्धि विकासमा न्युक्लियसले खेल्ने भूमिका कुन हो? Which of the following is function of the nucleus for the growth and development of the body चाहिँ यता भन्दैछ। सो अब यता हेर्नुहोस् त, अप्सन पनि तपाईँहरूले चाहिँ दिएको छ, प्रोटिन बनाउनु, टु सिन्थेसाइज प्रोटिन, त्यसपछि बी नम्बरमा आन्तरिक परिवहन गर्नु, इन्टर्नल ट्रान्सपोर्टेसन अफ सेल, र सी नम्बरमा दिएको छ कोष विभाजनमा भाग लिनु, to take part in cell division, त्यो चाहिँ तपाईँले चाहिँ भन्दैछ। त्यसपछि कोषका सम्पूर्ण क्रियाकलाप चाहिँ के गर्नु त, क्रियाकलापलाई नियन्त्रण गर्नु, to control and coordinate all the function of the cell छ। सो अब यसलाई चाहिँ लेख्ने हो भने तपाईँहरूले यसलाई ठ्याक्कै यसरी चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। सो म चाहिँ तपाईँलाई चाहिँ भनिदिन्छु, यता हेर्नुहोस् त। ल सबभन्दा पहिला त तपाईँहरूले चाहिँ यता ग्रुप लेख्न भुल्नु चाहिँ हुँदैन। सबभन्दा पहिला त तपाईँले चाहिँ के गर्नु होला त, आफ्नो जुन कपी छ नि कपीमा ठ्याक्कै यहाँ चाहिँ तिर चाहिँ लेख्नुपर्छ। मैले चाहिँ तपाईँले चाहिँ पहिलादेखि नै भन्दैछु। त्यो तपाईँले जुन ग्रुप छ नि त्यो चाहिँ यतातिर चाहिँ लेखिराख्नुपर्छ र तपाईँहरूले चाहिँ यता ग्रुप चाहिँ जसरी पनि मेन्टेन चाहिँ गरिराख्नु नै पर्छ। सो तपाईँले चाहिँ ग्रुप जुन ए को छ नि, यता हेर्नु त, ग्रुप ए को चाहिँ जुन 1 नम्बर छ त्यसको चाहिँ के हुन्छ त, सी नम्बरको चाहिँ करेक्ट हुने हुन्छ, भने to take part in cell division चाहिँ हुने भयो। ल यसको एन्सर चाहिँ त्यो तपाईँले चाहिँ गर्नुपर्छ। सो मैले चाहिँ तपाईँलाई के भन्नु त, अब तपाईँले चाहिँ ठ्याक्कै यताको जुन सी नम्बरको जुन एन्सर छ नि, कोष विभाजनमा चाहिँ भाग लिनु, to take part in cell division, त्यो चाहिँ तपाईँले चाहिँ करेक्ट चाहिँ यता अप्सन चाहिँ हो, त्यो चाहिँ तपाईँले चाहिँ टिक लगाइहाल्नु होला। ल अब तपाईँले चाहिँ यता दिएको छ, बी नम्बरमा दिएको छ, कोभिड-19 रोग लगाउने भाइरसको नाम के हो? Which virus causes COVID-19? अब तपाईँले चाहिँ दिएको छ के भन्छ, सार्स कोभिड यता दिएको छ तपाईँले चाहिँ 1, त्यसपछि सार्स SARS, त्यसपछि कोभिड 2 दिएको छ, त्यसपछि कोरोना भाइरस चाहिँ यहाँ दिएको छ, त्यसपछि तपाईँलाई फ्लू भाइरस चाहिँ यता दिएको छ। सो यसको एन्सर चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ लेख्न सक्नुहुन्छ। सो यसको एन्सर चाहिँ तपाईँले चाहिँ के लेख्न सक्नुहुन्छ त, यो सार्स कोभिड जुन भाइरस छ त्यो चाहिँ -2 चाहिँ त्यो हुन्छ जुन दिएको छ। सो तपाईँले के गर्न सक्नुहुन्छ त, बी नम्बरको जुन छ नि त्यो बी नम्बरको नै करेक्ट चाहिँ हुने भयो। बी नम्बरको जुन अप्सन दिएको छ त्यो चाहिँ तपाईँले टिक चाहिँ लगाउन सक्नुहुनेछ। सो मैले चाहिँ तपाईँले चाहिँ टिक पनि लगाइदिएँ। सो तपाईँले चाहिँ यो जुन एन्सर हेर्न सक्नुहुन्छ त्यो चाहिँ तपाईँको करेक्ट चाहिँ हुने भयो। सो अब तपाईँले चाहिँ के भन्छ सी नम्बरमा, अब जैविक विविधता के भन्छ सम्बन्धी सन् 1992मा विश्व पृथ्वी सम्मेलन कहाँ भएको थियो? अब where was the earth summit about biodiversity in 1992 held, त्यो चाहिँ तपाईँले भन्छ। सो यता चाहिँ तपाईँले चाहिँ दिएको छ चीन, त्यसपछि ब्राजिल दिएको छ, त्यसपछि अफ्रिका र त्यसपछि के दिएको छ त, जापान चाहिँ दिएको छ। सो यसको एन्सर चाहिँ तपाईँले चाहिँ यो यसरी चाहिँ लेख्न सक्नुहुन्छ। यसको सही आन्सर हुन्छ तपाईँको ब्राजिल। सो तपाईँले चाहिँ ब्राजिल चाहिँ यसरी तपाईँले लेख्नुहोला, ब्राजिल चाहिँ लेख्न चाहिँ नभुल्नु। सो के हुन्छ यता सी नम्बरको चाहिँ जुन बी नम्बरको जुन अप्सन छ ब्राजिल, त्यो चाहिँ तपाईँको करेक्ट चाहिँ हुने भयो। सो तपाईँले चाहिँ यसरी लेखिहाल्नु होला। ल अब यता हेर्नुहोस् त, यति कुरा चाहिँ बुझिसके पश्चात अब तपाईँले चाहिँ अब यहाँ चाहिँ बुझिराख्नुपर्छ। यता हेर्नुहोस् त, अब यहाँ चाहिँ दिएको छ नेपालका हिमालबाट हिउँको मात्रा कम हुँदै गइरहेको परिप्रेक्ष्यमा हिमाली क्षेत्रको दिगो विकास व्यवस्थापनमा दिएका मध्ये कुन बुँदाले चाहिँ प्रमुख चुनौती चाहिँ प्रतिबिम्बित गर्छ? So in the context of the declining snow of the Himalayas, which among the following points represents the main challenge to suitable sustainable भन्छ agro management of the region भन्छ। सो तपाईँले चाहिँ यता अप्सन पहिला दिएको छ अ नम्बरमा कृषि योग्य जमिन मरुभूमिकरण हुँदै जानु भन्नाले ग्रेजुअल डिसर्टिफिकेसन अफ फार्मल्यान्ड त्यो चाहिँ भन्दैछ। त्यसपछि अब तपाईँलाई चाहिँ भन्छ बाढी पहिरो र हिमताल विस्फोटन हुनु भन्नाले occurrence of floods, landslides and glacier lake outburst भन्छ। त्यसपछि तपाईँलाई चाहिँ यता दिएको छ कम हिउँ पर्दा जमिन सुक्खा हुनु भन्नाले drying of land due to less snowing यता चाहिँ दिएको छ। त्यसपछि डी नम्बरमा छ जमिनको उर्वरा शक्ति चाहिँ घट्दै जानु, decreasing fertility of the land. So यसको चाहिँ एन्सर चाहिँ लेख्नु हो भने तपाईँले चाहिँ यसलाई ठ्याक्कै जुन डी नम्बरको जुन बी छ त्यो चाहिँ तपाईँको चाहिँ करेक्ट चाहिँ हुने भयो भन्नाले एकुरेन्स अफ फ्लड्स, त्यसपछि landslides and glacier lake outburst चाहिँ त्यो हुने भयो। सो तपाईँले चाहिँ ठ्याक्कै डी नम्बरको चाहिँ बी नम्बर चाहिँ लेख्नुभयो भने पुग्छ। ल यति चाहिँ तपाईँले चाहिँ गरिराख्नुपर्छ। सो अब म चाहिँ तपाईँलाई चाहिँ अर्कोतिर चाहिँ लाग्छु। अब अर्कोमा यता दिएको छ तपाईँहरूलाई तलका मध्ये चाहिँ कुन बुँदाले चाहिँ प्रजननको चाहिँ अर्थ बुझाउँछ, प्रजननको रिप्रोडक्सनको। अब which of the following represents the meaning of reproduction यता भन्दैछ। सो अब जन्म त्यो रिप्रोडक्सनको यता दिएको छ भन्नाले अब जन्मने र मर्ने क्रिया भन्नाले mechanism of birth and death. त्यसपछि बी नम्बरमा दिएको छ उमेर पुगेपछि बच्चा जन्माउने क्रिया, to give birth to young ones at maturity त्यो चाहिँ भन्दैछ। त्यसपछि सी नम्बरमा छ सन्तान उत्पादन गर्ने जैविक यता के भन्छ त क्रिया, biological process of giving birth यता चाहिँ दिएको छ। सो अब यति चाहिँ बुझिसके पश्चात ल अब त्यसपछि यता हेर्नुहोस् त, त्यसपछि के दिएको छ अब बिउ बन्ने र अन्डा पार्ने बच्चा जन्माउने क्रिया भन्नाले forming seeds, laying eggs and giving birth यता चाहिँ दिएको छ। सो यसको एन्सर चाहिँ के हुन्छ त ई नम्बरको चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त ई नम्बरको ठ्याक्कै सी नम्बरमा चाहिँ लेखिदिनु होला, टिक लगाइदिनु होला भन्नाले biological process of giving birth, त्यसपछि प्रोड्युसिङ के भन्छ अफ स्प्रिङ तपाईँको यो चाहिँ करेक्ट चाहिँ हुने भयो भन्नाले ई नम्बरको सी नम्बरमा चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त टिक लगाइदिनु होला। ल ई नम्बरको के भयो त सी नम्बरमा, सी नम्बर भनेको सन्तान उत्पादन गर्ने जैविक क्रिया, ल biological process of giving birth. ल अब यति बुझिसकेपछि तपाईँहरूले एफ नम्बरमा जाँदाखेरि अब तलका मध्ये कुन भनाइ सत्य हो, which of the following given statement is true भन्नाले अब यो फोर्स एन्ड मोसन च्याप्टरबाट जाइरहेको छ। अब हेर्नुहोस् त अब गति समान भएका वस्तुमा प्रवेग ऋणात्मक हुन्छ भन्नाले नेगेटिभ एक्सेलरेसन is के भन्छ produced if an object moves with uniform motion. त्यसपछि बी नम्बरमा दिएको छ गति असमान भएका वस्तुमा प्रवेग उत्पन्न हुँदैन भन्नाले acceleration is not produced if an object is moving with non uniform motion. त्यसपछि अब तपाईँलाई सी नम्बरमा भन्छ गतिह्रास भनेको धनात्मक प्रवेग हो भन्नाले positive acceleration is called retardation चाहिँ भन्छ। त्यसपछि अब गति घटबढ हुने के भन्छ दरलाई प्रवेग भन्छ भन्नाले rate of change in the velocity of a body is called acceleration भन्दैछ। सो यसको चाहिँ एन्सर लेख्नु हो भने अब यसलाई चाहिँ यसरी सिस्टमेटिक रूपमा चाहिँ लेख्न सक्नुहुन्छ। डी नम्बरको the rate of change in the velocity of body is called acceleration भन्छ। ल प्रवेग, ल यो प्रवेगको चाहिँ डेफिनेसन हुने भयो। सो तपाईँले एफ नम्बरको चाहिँ के लेख्न सक्नुहुन्छ त एफ नम्बरको डीमा चाहिँ टिक लगाउन सक्नुहुन्छ। एफ नम्बरको डी, ल एफ नम्बरको जुन एफ नम्बर छ त्यसको यो डी नम्बरकोमा टिक लगाइहाल्नु होला। ल यति चाहिँ बुझिसकेपछि अब तपाईँलाई अब यहाँ चाहिँ तपाईँले चाहिँ दिएको छ अब जी नम्बरमा बृहस्पतिमा ठोकिएर नष्ट भएको पुच्छरे तारा कुन हो? अब which comet was destroyed by collision with Jupiter? ल अब तपाईँले यता दिएको छ सुमेकर लेभी, त्यो चाहिँ तपाईँले दिएको छ। त्यसपछि अब बेनिट दिएको छ, बेनेट, त्यसपछि टेम्पल टटल दिएको छ, त्यसपछि यहाँ तपाईँले चाहिँ हेली दिएको छ। भन्नाले कुन कमेट चाहिँ त्यस्तो भएको छ। सो यसको चाहिँ एन्सर लेख्दाखेरि यसरी सुमेकर लेभी चाहिँ तपाईँले चाहिँ ठ्याक्कै यसको एन्सर चाहिँ लेख्न सक्नुहुन्छ। ल अब तपाईँले चाहिँ यति बुझिसके पश्चात यता हेर्नुहोस् त, अब यो पनि कुरा अब तपाईँले चाहिँ बुझिसक्नु भएको छ। अब तपाईँले चाहिँ यता यस नम्बरमा चाहिँ भन्दैछ, अब तलका मध्ये परमाणुको ऋणात्मक चार्जयुक्त उपरमाणविक कणको पिण्ड कुन हो? Which of the following is the mass of negatively charged sub atomic particle of an atom भन्दैछ। सो अब यसको चाहिँ एन्सर लेख्ने हो भने अब चाहिँ तपाईँले यता हेर्नुहोस् त, अप्सन पनि दिएको छ, यता हेर्नुहोस् त। ल अब यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ यता यहाँ दिएको छ 1/1834 चाहिँ दिएको छ एमयु, एएमयुको अर्थ एटोमिक मास युनिट यसलाई भन्छ। त्यसपछि 1 बाई कति दिएको छ 1835 एटोमिक मास युनिट चाहिँ दिएको छ। त्यसपछि यहाँ सी नम्बरमा कति दिएको छ त 1/1836 एएमयु चाहिँ दिएको छ। त्यसपछि डी नम्बरमा के कति दिएको छ त 1/1837 एएमयु चाहिँ दिएको छ। सो यसको चाहिँ एन्सर लेख्नु हो भने यसरी चाहिँ तपाईँले चाहिँ यसको एन्सर चाहिँ लेख्न सक्नुहुनेछ। यसको जुन एच नम्बर छ त्यसको चाहिँ तपाईँले डी नम्बरमा चाहिँ लेखिहाल्नु होला, कति कुन हुन्छ त तपाईँले यता 1/1837 चाहिँ के हुन्छ त एएमयु भन्नाले एटोमिक मास युनिट चाहिँ हुन्छ। सो अब यति भइसके पश्चात अब तपाईँले चाहिँ यहाँ पनि यति बुझ्नुपर्छ। सो अब मैले चाहिँ तपाईँले चाहिँ यता अर्कोतिर लाग्छु। अब तपाईँले चाहिँ भन्छ यता आई नम्बरमा आधुनिक पेरियोडिक तालिकामा तत्त्वहरू के का आधारमा चाहिँ मिलाएर राखिएका छन् भन्नाले on which basis are the elements arranged in the modern periodic table चाहिँ यता भन्दैछ। सो यता चाहिँ तपाईँले हेर्ने हो भने अब पारमाणविक भार दिएको छ जुन मोडर्न पेरियोडिक तालिका त भन्छ। त्यसपछि अब आणविक भार भन्नाले मोलिकुलर वेट त्यसको आधारमा, त्यसपछि पारमाणविक सङ्ख्या एटोमिक नम्बर, त्यसपछि आणविक सङ्ख्या मोलिकुलर नम्बर। सो यसको चाहिँ करेक्ट एन्सर लेख्ने हो भने अब तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुन्छ। यसलाई भन्छ एटोमिक नम्बर। ल एटोमिक नम्बर त्यो यो भयो तपाईँको आई नम्बरको सी नम्बरमा चाहिँ तपाईँले टिक लगाइदिनु होला। ल यतिसम्म चाहिँ तपाईँले चाहिँ बुझिसक्नु भएको छ। ल अब तपाईँले चाहिँ दिएको छ जे नम्बरमा, यो चाहिँ हाम्रो ग्रुप ए को चाहिँ लास्ट क्वेसन हो। त्यसपछि हामी लाग्छौँ ग्रुप बीतिर लाग्छौँ। यता भन्छ तलका मध्ये कुन पानीमा चाहिँ कडापन सबैभन्दा कम हुन्छ? Which of the following water has the lowest hardness, यता चाहिँ तपाईँले चाहिँ दिएको छ भन्नाले अब वर्षाको पानीमा त्यो चाहिँ भन्छ। त्यसपछि इनारको पानी वेल वाटर, त्यसपछि ट्युबवेलको पानी ट्युब वेल वाटर, त्यसपछि खोलाको पानी यता चाहिँ दिएको छ। सो यसको चाहिँ एन्सर लेख्नु हो भने तपाईँले चाहिँ यता रेन वाटर चाहिँ लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ दिएको छ जे नम्बरको रेन वाटर। र यसरी चाहिँ हाम्रो के भयो त यो जुन ग्रुप ए को जुन 10वटा क्वेसन थियो एक मार्कका दरले 10वटा क्वेसन, सो तपाईँलाई चाहिँ यो मैले चाहिँ गराइदिएको छु। सो म अब लाग्छु तपाईँलाई ग्रुप बीतिर। ल अब यो चाहिँ ग्रुप चाहिँ हाम्रो बीदेखि चाहिँ स्टार्ट हुन्छ। यहाँ चाहिँ तपाईँले चाहिँ ग्रुप बी चाहिँ लेख्नु होला। यता चाहिँ बी चाहिँ मिसिङ छ, तपाईँले चाहिँ यहाँ के गर्न सक्नुहुन्छ त ग्रुप बी चाहिँ लेख्न सक्नुहुन्छ। र यता पनि मिस्टेक छ, यहाँ चाहिँ मैले चाहिँ मिस्टेक चाहिँ भइरहेको छ टाइपिङमा। यहाँ 8 इन्टु 1 इक्वल टु कति हुन्छ यता 8 चाहिँ हुने हुन्छ। सो तपाईँले चाहिँ यहाँ के गर्नु होला त यता करेक्सन चाहिँ गर्ने काम चाहिँ गरिहाल्नु होला। ल यति मैले चाहिँ तपाईँलाई चाहिँ भनिदिएँ। सो अब म चाहिँ त यो सानोतिनो मिस्टेकलाई चाहिँ इग्नोर गर्नुहोस्। अब एन्सर क्वेसनतिर लागौँ हामी। अब यति चाहिँ तपाईँले चाहिँ बुझिसके पश्चात अब यता हेर्नुहोस् त, अब बीको म चाहिँ यता हेर्छु, हेर्नुहुन्छ भने यसरी नै लेख्नु होला, ग्रुप बी चाहिँ लेख्नु होला, जसमा चाहिँ तपाईँले एक मार्कका दरले चाहिँ जम्मै 8वटा चाहिँ प्रश्न चाहिँ सोधिन्छ। एन्सर क्वेसनमा मैले मिस्टेक गरेको छैन, यो टाइपिङमा कहिले काहीँ चाहिँ हुन्छ टेक्निकल मिस्टेकहरू, त्यसको लागि चाहिँ सरी। तर म चाहिँ कहिले पनि एन्सरहरू गल्ती चाहिँ लेखाउन प्रयास चाहिँ गर्दिनँ, त्यसको लागि चाहिँ कहिले काहीँ भइहाल्छ, त्यसको लागि म चाहिँ सरी चाहन्छु। ल अब तपाईँले चाहिँ यता बुझ्नुपर्छ, यो ग्रुप बीमा चाहिँ तपाईँले चाहिँ एक मार्कका दरले चाहिँ 8वटा प्रश्न चाहिँ गर्नुपर्ने हुन्छ। सो तपाईँले यता हेर्नुहोस् त, यो अति छोटो उत्तर आउने खालको प्रश्न हुन्छ। यो भेरी सर्ट एन्सर क्वेसन भन्छ। एन्सर क्वेसनमा चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। के भन्छ अब तपाईँलाई यता हेर्नुहोस् त, अब यो तपाईँले चाहिँ 2 नम्बरको प्रश्नमा यता हेर्नुहोस् त, 2 नम्बरको प्रश्नमा अब कस्तो अवस्थामा चाहिँ सर्वेक्षण गरिन्छ त्यो चाहिँ तपाईँले चाहिँ भन्दैछ। ल अब यो 2 नम्बरको प्रश्न छ, अब कस्तो अवस्थामा चाहिँ सर्वेक्षण गरिन्छ, in what condition is the survey conducted भन्छ। सो अब यसको चाहिँ एन्सर लेख्ने हो भने यसरी चाहिँ लेख्न सकिन्छ। ल यता हेर्नुहोस् त ग्रुप बीको, अब यसको चाहिँ यसरी चाहिँ तपाईँले पहिला ग्रुप लेखिहाल्नु होला, यो लाइनहरू कोर्न चाहिँ नभुल्नु होला। त्यसपछि यहाँ 2 को चाहिँ एन्सर लेख्दाखेरि when there is not enough information, जब चाहिँ हामीसँग चाहिँ पर्याप्त चाहिँ जानकारी चाहिँ हुँदैन, सूचना हुँदैन, अरू डाटा तथ्याङ्क चाहिँ हुँदैन। त्यसपछि एभाइलेबल थ्रु अब्जर्भेसन, हामी जुन अवलोकन गरेर चाहिँ जब त्यति चाहिँ हाम्रो इन्फर्मेसन डाटाहरू हुँदैन त्यति बेला चाहिँ के गर्छ त we conduct survey, के भन्छ त सर्वेक्षण चाहिँ हामी गर्छौँ। सर्भे गेदर मोर इन्फर्मेसन, थप चाहिँ इन्फर्मेसन हामी थाहा पाउनको लागि यो चाहिँ सर्भे गर्ने गर्दछौँ। सो यति चाहिँ लेख्दाखेरि तपाईँको 1 मार्क्स चाहिँ आउँछ नै आउँछ। सो अब यति चाहिँ भइसके पश्चात म अब लाग्छु यता हेर्नुहोस् त, अब 3 नम्बरतिर के भन्छ यता 3 नम्बरमा, अब समुदायमा आधारित अन्तर्क्रिया सामग्री साझेदारी र सहयोगका लागि समर्पित अनलाइन सञ्चार च्यानलको सामूहिक रूपलाई के भनिन्छ? अब what is collective form of online communication channel dedicated to community based interaction, त्यसपछि content sharing and collaboration. So यसलाई चाहिँ के भन्छ? सो यसको चाहिँ एन्सर लेख्नु हो भने मिलाएर नै लेख्नुपर्छ। सो यसको चाहिँ मैले मिलाएर लेखिदिएको छु। अब सोसल मिडिया, अब 3 नम्बर के हुन्छ त social media is a collective form of online, के हुन्छ form of online communication channel dedicated to community based interactions, त्यो चाहिँ हुन्छ। सो तपाईँले चाहिँ यसरी चाहिँ मिलाएर लेख्न सक्नुहुनेछ। ल अब यति भइसके पश्चात अब म लाग्छु तपाईँहरूले चाहिँ अर्को प्रश्नतिर। ल यहाँ हेर्नुहोस् त, अब तपाईँले चाहिँ भन्छ 4 नम्बरमा साइबर अपराध र उत्पीडन विरुद्ध लड्ने कानुनी रूपरेखालाई के भनिन्छ? What is the legal frameworks to combat cyber crime and harassment. So यता चाहिँ भन्दैछ। सो यसको चाहिँ एन्सर लेख्ने हो भने तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुनेछ। ल यता हेर्नुहोस् त, अब 4 नम्बरको चाहिँ एन्सर लेख्दाखेरि cyber law is the legal frameworks to combat cyber crime and harassment. ल त्यो बुलिङ गर्ने काम गर्छ, हरासमेन्टहरू गर्छ, चरित्र हत्याहरू गर्ने गर्छ, त्यस्तो अवस्थामा चाहिँ के गर्न सकिन्छ त यो साइबर ल छ त्यसमा त्यहाँ गएर चाहिँ त्यो गर्न सकिन्छ, कम्प्लेन चाहिँ राख्न सकिन्छ। ल अब यति चाहिँ भइसके पश्चात अब तपाईँले चाहिँ भन्छ 5 नम्बरमा जराबाट भेजिटेटिभ प्रोपागेसन हुने कुनै एक के भन्छ जीवको नाम लेख्नुहोस्। Write the name of any one organism in which vegetative reproduction occurs through root, जराबाट चाहिँ हुने। सो जराबाट हुने चाहिँ लेख्नुभयो भने यसलाई तपाईँले लेख्न सक्नुहुन्छ। यता हेर्नुहोस् त 5 नम्बरमा भेजिटेटिभ रिप्रोडक्सन अक्युर थ्रु के भन्छ रुट्स is के हुन्छ त स्विट पोट्याटो, के हुन्छ स्विट पोट्याटो चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। र यसको चाहिँ वैज्ञानिक नाम स्विट पोट्याटोको चाहिँ वैज्ञानिक नाम लेख्नु हो भने इपोमिया के भन्छ बेटाटस चाहिँ भन्छ। सो अब तपाईँले चाहिँ यसरी चाहिँ लेख्न सक्नुहुन्छ। यो इपोमिया जुन बेटाटस छ नि हो त्यो चाहिँ जुन बेटाटस छ त्यो चाहिँ नलेख्दा पनि हुन्छ, तपाईँले चाहिँ ठ्याक्कै स्विट पोट्याटो लेख्दा पनि यो 5 नम्बरको चाहिँ कम्प्लिट चाहिँ एन्सर चाहिँ आउँछ र तपाईँले चाहिँ 1 मार्क्स चाहिँ पाउन सक्नुहुनेछ। सो यति चाहिँ भइसके पश्चात अब म चाहिँ तपाईँलाई लाग्छु यो 6 नम्बरतिर। अब 6 नम्बरमा चाहिँ तपाईँलाई चाहिँ दिएको छ अब सापेक्षिक गति भनेको के हो, what is meant by relative velocity. So अब चाहिँ यसलाई चाहिँ हेर्नु हो भने यता हेर्नुहोस् त, अब यसलाई चाहिँ डिफाइन गर्नु पऱ्यो भने the relative velocity is defined as, अब कसरी गर्न सकिन्छ त the velocity of an object, भन्नाले एउटा वस्तुको गति जसले चाहिँ के गर्छ त with respect to another observer. ल यसरी चाहिँ तपाईँले लेख्नुभयो भने 1 मार्क्स चाहिँ आउँछ। अथवा तपाईँले चाहिँ अथवामा यो पनि लेख्न सक्नुहुन्छ, तपाईँलाई मन लाग्छ भने यो लेख्नुहोस् यति, तर अब तपाईँले चाहिँ यसरी पनि लेख्न सक्नुहुन्छ it is the के भन्छ टाइम रेट। अब यो के हो त एउटा टाइम रेट हो, चेन्ज अफ रिलेटिभ पोजिसन के भन्छ of one object with respect to another object. ल त्यो तपाईँले चाहिँ लेख्नुभयो भने ठ्याक्कै पाउन सक्नुहुन्छ मार्क्स। त्यसपछि यति भइसके पश्चात अब तपाईँलाई अब अर्को क्वेसनतिर म लग्छु। सो यहाँ हेर्नुहोस् त, अब तपाईँलाई के भन्छ अब 7 नम्बरमा अब कस्तो ऐनालाई गोलाकार ऐना भनिन्छ, which mirror is called a spherical mirror. So यसको चाहिँ हेर्ने हो भने यसरी चाहिँ लेख्न सक्नुहुन्छ। ल यता हेर्नुहोस् त, अब 7 नम्बरमा अ मिरर हुज रिफ्लेक्टिभ के भन्छ Whose reflecting surface is a part of के भन्छ a hollow sphere of glass is called spherical mirror। यसरी चाहिँ तपाईँले छोटकरीमा चाहिँ लेख्न सक्नुहुनेछ। ल, जति सोधेको छ त्यति मात्रै लेख्नु होला, आवश्यकताभन्दा बढी लेख्नुभयो भने तपाईँलाई ग्रुप सी र ग्रुप डीमा चाहिँ के हुन्छ, तपाईँलाई समयको चाहिँ खाँचो पर्छ, जसले गर्दा चाहिँ अरू क्वेसनहरू छुट्छ र तपाईँले चाहिँ जुन फुल मार्क ल्याउने जुन तपाईँले सोचिराख्नु भएको छ नि त्यसमा पनि असर चाहिँ पर्छ। सो तपाईँले जे सोधेको छ ठ्याक्कै त्यही लेखिदिनु भयो भने राम्रो मार्क्स चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुनेछ। त्यो मेरो चाहिँ व्यक्तिगत चाहिँ सल्लाह रहन्छ। सो तपाईँले चाहिँ त्यही अनुसार चाहिँ तपाईँले लेख्ने काम चाहिँ गर्नुहोला। ल, र कहीँ कतै चाहिँ मिस्टेक भयो भने त्यसको लागि म चाहिँ सरी चाहन्छु, क्षमा प्रार्थी छु। तर म चाहिँ तपाईँलाई चाहिँ कहिले पनि त्यस्तो मिसइन्फर्मेसन दिने चाहिँ काम गर्दिनँ, जहिले पनि सही इन्फर्मेसन चाहिँ दिने काम गर्छु। र कहीँ कतै चाहिँ त्यो हुन्छ कि कहिलेकाहीँ मिस्टेक हुन्छ, त्यसको लागि इग्नोर गरिदिनु होला। ल, अब यता हेर्नुहोस् त, अब 8 नम्बरको तपाईँले भन्छ 8 नम्बरमा चुम्बकीय अपवादको कुनै एक उपयोगिता लेख्नुहोस्। Write any one application of के भन्छ म्याग्नेटिक के भन्छ इन्क्लाइनेसन्स चाहिँ भन्दैछ। सो यसको चाहिँ एन्सर लेख्ने हो भने यसरी लेख्नु होला। ल, अब तपाईँले चाहिँ यता दिएको 8 नम्बरमा दिएको छ, अब magnetic inclination is used in के भन्छ नेभिगेसन टु, अब के को लागि चाहिँ पत्ता लगाउनु गर्छ त, navigation to determine the latitude of a plane on the earth surface यता भन्दैछ। सो तपाईँले चाहिँ यसरी चाहिँ यसको चाहिँ एन्सर लेख्न सक्नुहुनेछ। ल, अब यहाँ चाहिँ तपाईँलाई चाहिँ दिएको छ, अब यता हेर्नु त 9 नम्बरमा, अब पानीको कडापन भनेको के हो, what is the hardness of the water। ल, सो तपाईँले चाहिँ ग्रुप ए र बीमा चाहिँ सिम्पलै सिम्पल खालको थियो, त्यति चाहिँ दिमाग खराब गर्ने खालको पनि थिएन। तपाईँले चाहिँ सिम्पल सिम्पल खालको छ, तपाईँले चाहिँ बुझ्न सजिलो होस् त्यस्तो त्यस्तो चाहिँ राखेको छ। सो तपाईँले यस्तो आइदियो भने तपाईँले मजाले राम्रो मार्क्स चाहिँ ल्याउन सक्नुहुनेछ। अब यता हेर्नुहोस् त, अब अर्को चाहिँ हेर्ने हो भने यता हेर्नुहोस् त, अब के दिएको छ, अब 9 नम्बरमा अब हार्डनेस अफ के भन्छ वाटर के जनाउँछ त, यसलाई डिफाइन गर्नुभयो भने refers to the presence of के भन्छ डिजल्भड, के जनाउँछ त के को उपस्थिति, presence of dissolved calcium. Calcium भनेको अब तपाईँलाई थाहा नै छ सिए क्याल्सियमलाई जनाउँछ। त्यसपछि एन्ड म्याग्नेसियम, त्यसपछि आयन्स इन वाटर। अब पानीमा चाहिँ क्याल्सियम र म्याग्नेसियम एमजीको चाहिँ त्यो मात्रा आयन छ त्यो चाहिँ बुझाउँछ। त्यसपछि which makes it त्यसपछि difficult to form lather with soap भन्नाले यसले चाहिँ के गर्छ त पानी जुन सोप हुन्छ नि साबुन त्यसमा चाहिँ फिज आउन दिँदैन भन्नाले फिज चाहिँ आउँदैन त्यो कडा पानी। ल, त्यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्छ। ल, अब यति चाहिँ भइसके पश्चात अब म चाहिँ तपाईँलाई चाहिँ के लाग्छु त यताको तपाईँलाई चाहिँ यसलाई चाहिँ यो 400 जुन 38 पेज छ नि 38 हो त्यसमा पनि हेर्न सक्नुहुन्छ अथवा 438मा पनि यो तपाईँले चाहिँ पल्टाउनु होला। अब तपाईँको मैले पेज नम्बर नै भन्दै जुन यो थियो अर्को यति चाहिँ तपाईँले हेर्नुभयो त्यो चाहिँ तपाईँको थियो 437को चाहिँ थियो भन्नाले 437 पेज नम्बरको यो चाहिँ थियो। सो त्यतिसम्म चाहिँ तपाईँले बुझ्नुपर्छ। अब तपाईँले के गर्नुपर्छ त समूह ग चाहिँ लेख्नुपर्छ भन्नाले ग्रुप सी चाहिँ लेख्नुपर्छ। अब ग्रुप सीदेखि म स्टार्ट चाहिँ गर्न गइराखेको छु र यहाँ चाहिँ तपाईँले चाहिँ 2 मार्कका दरले चाहिँ 8वटा प्रश्न चाहिँ सोधिन्छ, त्यो पनि तपाईँले चाहिँ बुझिराख्नुपर्छ। त्यसपछि अब यसमा चाहिँ छोटो उत्तर आउने खालको प्रश्नहरू चाहिँ हुन्छ, सर्ट एन्सर क्वेसन लेख्नुपर्ने हुन्छ। सो अब यता हेर्नुहोस् त पहिलो क्वेसनदेखि यो ग्रुप सीको पहिलो क्वेसनदेखि हामी के गर्छौँ त हामी स्टार्ट चाहिँ गर्छौँ। ल, यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ यता दिएको छ अब अनुसन्धान कार्य पश्चात प्रतिवेदन लेख्नुको दुईवटा कारण चाहिँ दिनुहोस्। अब write any two reasons for writing report after के भन्छ रिसर्च वर्क। सो अब चाहिँ यसको चाहिँ एन्सर लेख्नु हो भने अब तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुन्छ। ल त हेर्नुहोस् त, अब सबभन्दा पहिला त तपाईँले के गर्नु होला त ग्रुप सी चाहिँ लेख्न नभुल्नु होला, ग्रुप सी लेखिहाल्नु होला। त्यसपछि 2 × 8 भन्नाले 16 चाहिँ हुन्छ, तपाईँले चाहिँ यसरी चाहिँ लेखिहाल्नु होला। त्यहाँ चाहिँ मिस्टेक थियो ग्रुप बीमा, त्यहाँ तपाईँले चाहिँ के लेख्न सक्नुहुन्थ्यो त 8 × 1 तपाईँले चाहिँ अथवा 1 × 8 चाहिँ गर्दा त्यहाँ चाहिँ पुग्थ्यो, त्यसरी चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्थ्यो। ल अब यता हेर्नुहोस् त, अब यसको चाहिँ एन्सर लेख्दाखेरि अब two reasons for writing a report after के भन्छ research work are given below, यसरी चाहिँ लेख्न सक्नुहुन्छ। अब पहिलो नम्बर जुन लेख्न सक्नुहुन्छ तपाईँले पहिलो नम्बरमा, अब यसले चाहिँ के गर्छ त to share finding and knowledge with the scientific community। अब उहाँले के गर्न त अब कुनै कुरा चाहिँ पत्ता लगाउन अथवा जुन नलेज छ हामीसँग त्यसलाई चाहिँ के गर्नु त साइन्टिफिक कम्युनिटीसम्म पुर्याउनको लागि यसले चाहिँ सहयोग गर्छ। त्यसपछि अब दोस्रो नम्बरमा चाहिँ हेर्नु हो भने to keep a permanent record। अब यसले चाहिँ के गर्छ त जुन यो के भन्छ रिसर्च जुन छ नि आफ्टर रिसर्च वर्क त्यो गर्नुपर्छ हामीले। रिपोर्ट जो लेख्दाखेरि यसले के गर्छ त हामीलाई पर्मानेन्ट रिपोर्ट राख्न पनि सहयोग गर्छ। त्यसपछि of the research for future reference, अब भविष्यको लागि पनि यसले चाहिँ अथवा भेरिफिकेसन, अब पछि गएर पनि प्रमाणित चाहिँ गर्नु पऱ्यो भने यही त्यो जुन रिसर्च छ नि त्यसकै आधारमा चाहिँ फ्युचरमा पनि त्यो रिफरेन्सको लागि चाहिँ प्रयोग गर्न सकिन्छ। ल यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। ल अब यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ के भन्छ 11 नम्बरमा रोबोटिक्स भनेको के हो? अब रोबोटले गर्ने कुनै महत्त्वपूर्ण कार्य उल्लेख गर्नुहोस्। What is robotics? Mention any two important task performed by robot यता भन्दैछ। सो यसको चाहिँ एन्सर लेख्नु हो भने यसरी चाहिँ लेख्न सक्नुहुनेछ। यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ 11 नम्बरको लेख्दाखेरि अब रोबोटिक्स is the के हो त ब्रान्च अफ टेक्नोलोजी अथवा ब्रान्च अफ साइन्स। अब यो के हो त एउटा यो टेक्नोलोजीको चाहिँ के हो त प्रविधिको चाहिँ एउटा ब्रान्च हो, शाखा हो। त्यसपछि जसले चाहिँ के गर्छ that deals with the के गर्छ डिजाइन, निर्माण, त्यसपछि construction and cooperation of robots. त्यसपछि टु यति चाहिँ तपाईँले लेखिहाल्नु होला। यदि रोबोटिक्सको डेफिनेसन सोध्यो भने यहाँदेखि यहाँसम्म चाहिँ लेख्नु होला। त्यसपछि two task performed by robot के भन्छ रोबोट्स are given below, यहाँ चाहिँ तपाईँले यसरी लेख्नु होला। त्यसपछि पहिलो कुरा छ वर्किङ इन डेन्जरस इन्भाइरोमेन्ट। अब रोबोटको प्रयोग के को लागि गर्छ त यो डेन्जरस इन्भाइरोमेन्ट, जस्तै अन्तरिक्षमा चाहिँ पठाउनु पर्यो, त्यस्तो बेलामा पनि त्यहाँको चाहिँ के हुन्छ त अक्सिजन त हुँदैन। जस्तै चन्द्रमामा रोबोटलाई पठाउनु पर्यो अथवा मार्समा मङ्गल ग्रहमा चाहिँ पठाउनु पर्यो अथवा पानीको भित्र चाहिँ पठाउनु पर्यो अथवा धेरै बनाले गाह्रो गाह्रो ठाउँमा पठाउनु पर्यो अथवा फ्याक्टरीमा चाहिँ त्यसलाई काम गराउनु पर्यो भने त्यस्तो जस्तै लोहाहरूलाई त्यो गर्ने तताउने खालको जुन हुन्छ नि, लोहालाई तताएर विभिन्न इन्स्ट्रुमेन्टहरू चाहिँ बनाउँछ, त्यस्तो बेलामा पनि के गर्छ त त्यस्तो डेन्जरस कामहरूमा पनि रोबोटको चाहिँ प्रयोग गर्छ। त्यसपछि दोस्रोमा हेर्ने हो भने high precision manufacturing in factory, जुन मैले तपाईँलाई भनिदिएँ। त्यसपछि वर्किङको कुरा गर्ने हो भने यो वर्किङ इन डेन्जरस इन्भाइरोमेन्ट भन्नाले यो भयो तपाईँको मङ्गल ग्रह भयो जसले मार्स भन्छ, त्यसपछि तपाईँको चन्द्रमा भयो अथवा पानीको भित्र चाहिँ जानु पर्यो हो, त्यस्तो त्यस्तो गाह्रो गाह्रो काममा चाहिँ के गर्छ त यसको चाहिँ प्रयोग गर्छ। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्छ। अब तपाईँले चाहिँ अर्को म चाहिँ अर्को कुरा भन्छु, यता हेर्नुहोस् त। अब तपाईँले चाहिँ भन्छ यता 12 नम्बरमा भर्चुअल वास्तविकता अथवा भर्चुअल रियालिटी भनेको के हो, यसका क्षेत्रहरू लेख्नुहोस्। What is meant by virtual reality? Write the various sector in which it is use. अब कहाँ कहाँ चाहिँ प्रयोग हुन्छ त्यो चाहिँ तपाईँले चाहिँ लेख्न भन्दैछ। सो यसलाई चाहिँ यसरी चाहिँ लेख्न सकिन्छ। अब यहाँ हेर्नुहोस् त 12 नम्बरको यसरी चाहिँ लेख्नु होला। अब भर्चुअल रियालिटी मिन्स प्रोभाइडिङ के भन्छ के भन्छ stimulus to our sense, त्यसपछि organs with a computer generated virtual 3D। 3D भनेको के भन्छ थ्री डाइमेन्सनल भन्छ यसलाई, जुन चाहिँ हामी जति पनि हेर्छौँ नि यो भिआर भर्चुअल रियालिटीमा त्यो चाहिँ 3D जस्तो नै हुन्छ, वास्तविक दुनियाँ जस्तै नै हुन्छ, हाम्रो संसार जस्तो। त्यसपछि इन्भाइरोमेन्ट त्यस्तो चाहिँ क्रिएट गरेको हुन्छ which can explore त्यो भयो। ल यति चाहिँ तपाईँले चाहिँ भर्चुअल रियालिटीको चाहिँ यहाँदेखि यहाँसम्म कुरा लेख्न सक्नुहुन्छ। त्यसपछि अब the sector, अब कहाँ कहाँ प्रयोग हुन्छ त यसको चाहिँ लेख्दाखेरि the sector in which it is use in के हुन्छ त, अब कहाँ कहाँ प्रयोग हुन्छ त एजुकेसनमा। अब शिक्षामा पनि के हुन्छ त यो भिआरको प्रयोग हुन्छ, भर्चुअल रियालिटीको चाहिँ प्रयोग हुन्छ। त्यसपछि हेल्थ केयर, अब सर्जरीहरू गर्नु पर्यो, त्यस्तो त्यस्तो बेलामा पनि के गर्नु पर्यो त यो भिआरको प्रयोग चाहिँ हुन्छ। त्यसपछि गेमिङ भयो, अब गेमिङ भयो तपाईँको इन्टरटेनमेन्ट भयो, जुन मनोरञ्जनको लागि गेम खेल्नको लागि पनि के गर्छ त यो भिआरको बढी चाहिँ प्रयोग अहिलेको अवस्थामा चाहिँ भइराखेको छ। ल सो तपाईँले चाहिँ यति कुरालाई चाहिँ बुझिराख्नुपर्छ। सो अब यति बुझिसके पश्चात अब म चाहिँ तपाईँलाई लाग्छु अब अर्को प्रश्नतिर। सो भिडियो चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्दैछ तपाईँले चाहिँ त्यो पनि भिडियो आफ्नो चाहिँ प्रतिक्रिया चाहिँ यो भिडियोको तल चाहिँ लेख्दै जान सक्नुहुन्छ, अथवा कुनै समस्या छ भने त्यो पनि आफ्नो समस्यालाई चाहिँ भिडियोको तल चाहिँ व्यक्त गर्न सक्नुहुन्छ। त्यसपछि अब तपाईँले चाहिँ अर्को भन्छ, अब जैविक प्रक्रिया सञ्चालन हुन कोष तन्तु र अङ्गबीच के हुनुपर्छ त समन्वय चाहिँ हुनुपर्छ, त्यो चाहिँ तपाईँलाई भन्छ। भन्नाले देयर यता हेर्नुहोस् त, there should be proper coordination among cells, tissue, त्यसपछि and organs to conduct the life process. Why अब चाहिँ तपाईँलाई यस्तो चाहिँ भन्दैछ। सो यसको चाहिँ एन्सर लेख्ने हो भने यसलाई प्रोफेसनली तरिकाले यसरी चाहिँ लेख्नु होला। अब हल्का त लामो छ तर तपाईँले चाहिँ यो त्यो पनि त बुझ्नुपर्छ नि। यो चाहिँ तपाईँले चाहिँ ग्रुप बीमा त्यो के भन्छ ग्रुप सीमा चाहिँ तपाईँलाई सोधिन्छ र 2 मार्क्स चाहिँ तपाईँलाई सिधैमा चाहिँ आउँदैन, केही न केही त लेख्नुपर्छ। सो तपाईँले चाहिँ मिलाएर लेख्नु सक्नुहुन्छ। यता हेर्नु त 30 नम्बरको, अब there should be proper coordination among cells भन्छ। सो तपाईँले चाहिँ क्वेसनबाट पहिला यति कुराहरू लेख्नु होला। त्यसपछि टिस्यु एन्ड अर्ग्यान्स because के भन्छ it is very के भन्छ मच नेसेसरी that, अब यो चाहिँ धेरै नै महत्त्वपूर्ण छ किनभने अब हेर्नुहोस् त various organ system of an organism should work, त्यो चाहिँ गर्छ। त्यसपछि टुगेदर इन कन्ट्रोल, त्यसपछि कोअर्डिनेटेड म्यानर सो that अब different body parts can function as single unit and के भन्छ respond appropriately to the के भन्छ स्टिमुली भन्छ स्टिमुली। त्यसपछि इन the absence of, अब यदि यो चाहिँ अब्सेन्स भयो भने यसको उपस्थिति चाहिँ भएन भने अब के के हुन्छ त सिस्टम अफ, यता हेर्नु त system of control and coordination our body will not be function. अब काम चाहिँ राम्रो चाहिँ ढङ्गले चाहिँ हाम्रो शरीरको चाहिँ त्यो काम गर्न सक्दैन। त्यसपछि एनिमलको कुरा गर्ने हो भने in animal the control and coordination के भन्छ are provided by the nervous system, त्यो चाहिँ हुन्छ। त्यसपछि इन्डोक्राइन सिस्टम, त्यसपछि whereas in plant nervous system is absent, त्यो चाहिँ हुन्छ। सो यति चाहिँ तपाईँले चाहिँ लेख्नुभयो भने मजाले चाहिँ राम्रो चाहिँ मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। सो अब म चाहिँ तपाईँलाई लाग्छु अर्को प्रश्नतिर। यता हेर्नुहोस् त, अब यति चाहिँ भइसके पछाडि अब तपाईँलाई के भन्छ त, यता हेर्नु त, अब एउटा ड्रममा राखिएको तरल पदार्थको गहराइ कति छ त? एउटा ड्रममा कति छ त? 2 मिटर छ अथवा 2 मिटर। र यसले चाहिँ पिँधमा दिने चाप कति छ त? 500 न्युटन मिटर स्क्वायर छ, अनि 500 न्युटन मिटर स्क्वायर छ भने उक्त तरलको चाहिँ घनत्व कति हुन्छ त्यो चाहिँ तपाईँले भन्छ निकाल्नलाई। The depth of the liquid kept in drum is 2 meter and the pressure of liquid at its bottom is 500 newton meter square, then what is के भन्छ डेन्सिटी। यता चाहिँ तपाईँले भन्दैछ, यता हेर्नुहोस् त, अब what is the density of the liquid, अब त्यो तरल पदार्थको चाहिँ घनत्व कति हुन्छ त्यो चाहिँ तपाईँले निकाल्न भन्छ। सो यति चाहिँ तपाईँले चाहिँ बुझिसके पश्चात अब म चाहिँ ठ्याक्कै यसको चाहिँ एन्सर चाहिँ भन्छु। सो यता आउनुहोस् त। अब ल अब सबभन्दा पहिला त तपाईँले चाहिँ 40 नम्बर चाहिँ लेखिहाल्नु होला, 40 नम्बर त लेख्नै पर्छ। त्यसपछि तपाईँले चाहिँ के गर्नुपर्छ त? सल्युसन चाहिँ लेख्नुपर्छ, सल्युसन चाहिँ लेख्न नभुल्नु। त्यसपछि गिभेन, अब गिभेनमा चाहिँ हामीलाई के के दिएको छ त? अब गिभेनमा कुरा गर्ने हो भने हाइट अफ the liquid त्यो दिएको छ, के दिएको छ त? यो कोलुममा लेख्नु होला ठ्याक्कै हाइट अफ the liquid चाहिँ तपाईँले कति छ त, अथवा ड्राम, त्यो ड्रम लेख्नु होला, हाइट अफ the drum लेख्नु होला, DRUM, त्यो कति छ त? 2 मिटर चाहिँ लेख्नु होला। के लेख्नु होला त? ड्रमको height of the liquid drum त्यो कति छ त? तरल पदार्थको जुन ड्रम छ त्यो कति छ त? 2 मिटर छ। त्यसपछि अब लिक्विड प्रेसर चाहिँ कति छ एट the button, अब त्यो पिँधमा कति छ लगाएको त? त्यो कुरा गर्नु हो भने अब 500 न्युटन मिटर स्क्वायर छ, त्यो त्यसलाई पास्कलमा पनि लेख्न सक्नुहुन्छ। सो यो चाहिँ न्युटन मिटर स्क्वायरमा छ। त्यसपछि एक्सेलरेसन ड्यु टु ग्राभिटी, अब तपाईँले थाहा नै छ, अब 10 मिटर पनि छ, अब तपाईँले 10 मिटर पनि प्रयोग गर्न सक्नुहुन्छ। एक्सेलरेसन ड्यु टु ग्राभिटी गुरुत्व प्रवेग जुन छ त्यो तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त? 10 मिटर पनि मिटर पर सेकेन्ड स्क्वायर प्रयोग गर्न सक्नुहुन्छ अथवा 9.8 meter per second square पनि प्रयोग गर्न सक्नुहुनेछ। सो दुईवटा प्रयोग गर्दा पनि तपाईँले चाहिँ केही हुँदैन, तर एक टाइममा चाहिँ एउटा मात्रै प्रयोग गर्नु, या त तपाईँले चाहिँ 9.8 meter per second square चाहिँ प्रयोग गर्नुहोस् अथवा तपाईँले या त 10 मिटर पर सेकेन्ड स्क्वायर चाहिँ प्रयोग गर्दा हुन्छ। अब तपाईँले चाहिँ के भन्छ डेन्सिटी अफ the liquid त्यो निकाल्न चाहिँ भन्छ। सो यति मैले चाहिँ तपाईँले के गर्दा यो जुन क्वेसन थियो नि यता हेर्नु त, यति जुन यो क्वेसनमा तपाईँले जुन हेर्नुभयो यता हेर्नुहोस् त, फेरि म क्वेसनलाई चाहिँ एकपटक चाहिँ तपाईँले चाहिँ यता हेर्नुहोस् त, अब जुन तपाईँले चाहिँ जुन यहाँ जुन क्वेसन हेर्नुभयो यताको, यहाँ चाहिँ तपाईँले चाहिँ पदार्थको गहराइ चाहिँ यति 2 मिटर दिएको छ। त्यसपछि पिँधमा दिने चाप यता त्यो चाहिँ दिएको छ। सो अब तपाईँले चाहिँ यति चाहिँ योबाट चाहिँ गिभेन चाहिँ लेख्नुपर्ने हुन्छ। सो गिभेन मैले चाहिँ लेखेर अब घनत्व चाहिँ कसरी पत्ता लगाउनु त? सो तपाईँले चाहिँ यो पनि बुझिराख्नुपर्छ। सो यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ यो सूत्र चाहिँ प्रयोग गर्नुपर्छ। अब यता हेर्नुहोस् त, we know from के भन्छ from the formula for liquid pressure, हामीलाई त्यो फर्मुला थाहा नै छ। अब के गर्न सक्नुहुन्छ त? P equal to HDG प्रयोग गर्न सक्नुहुन्छ अथवा कतै कतै चाहिँ यो फर्मुला भेरिफाई चाहिँ गरिदिएको हुन्छ, P equal to HGD पनि लेखेको चाहिँ हुन्छ। सो त्यस्तो बेलामा पनि यो चाहिँ मिस्टेक चाहिँ हुँदैन। तपाईँले चाहिँ नर्मल चाहिँ यसरी लेखिन्छ P equal to HDG भने जहाँ चाहिँ के हो त यो चाहिँ भनेको हाइट हो, P भनेको प्रेसरलाई जनाउँछ, D भनेको डेन्सिटीलाई जनाउँछ, त्यसपछि G भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटीलाई जनाउँछ। सो अब चाहिँ तपाईँले चाहिँ भ्यालु पुट गर्नुहोस्। अब P को भ्यालु कति छ त, यो प्रेसर कति छ त तपाईँको ठ्याक्कै 500 छ न्युटन मिटर स्क्वायर। त्यसपछि यो हाइटको कुरा गर्ने हो भने यो हाइट जुन छ त्यो चाहिँ कति छ तपाईँको ठ्याक्कै 2 मिटर छ। त्यसपछि डेन्सिटी तपाईँले निकाल्न नै दिएको छ। त्यसपछि यहाँ जुन ग्राभिटीको कुरा गर्ने हो भने यो ग्राभिटी कति छ त, यो तपाईँले अप्सनमा प्रयोग गर्न सक्नुहुन्छ, 9.8 पनि प्रयोग गर्न सक्नुहुन्छ, तर तपाईँले 10 पनि प्रयोग गर्न सक्नुहुन्छ। सो यति चाहिँ तपाईँले गरिदिएपछि तब तपाईँले के गर्नु होला त, यसलाई अब जुन यसलाई र यसलाई चाहिँ के गर्नु होला त, यसलाई र यसलाई के गर्नु होला त, मल्टिप्लाई तपाईँले गर्नु होला त के हुन्छ त, यहाँ 20 चाहिँ हुने भयो, यहाँ के हुने भयो त 20 हुने भयो र यहाँ 500 एज it is constant चाहिँ रहन्छ। त्यसपछि डी जस्ताको त्यस्तै छ। त्यसपछि अझै तल आउनुहोस् त। त्यसपछि मैले के गर्दा यो तपाईँको यो मल्टिप्लाईमा छ, यो मल्टिप्लाईमा छ भने त्यहाँ जान्छ भने के हुन्छ त डिभाइडमा चाहिँ जान्छ। अब डिभाइडमा गयो भने के हुन्छ, डी इक्वल टु के हुने भयो त यहाँ 500, 500 बाई 20। सो तपाईँले चाहिँ यो 0 र यसलाई चाहिँ तपाईँले काट्न सक्नुहुन्छ। त्यसपछि यहाँ हेर्नुहोस् त 2 1 2, त्यसपछि 25 के हुन्छ 25 2 चाहिँ कति हुन्छ त 50 चाहिँ हुने भयो। सो यसको चाहिँ एन्सर कति आउने भयो त यहाँ तपाईँको 25 केजी मिटर क्युब चाहिँ यता डेन्सिटी चाहिँ हुने भयो। सो तपाईँले चाहिँ यता फेरि धेरै जसो विद्यार्थी भाइ बहिनीहरूले चाहिँ लाग्दै होला कि सर यता हेर्नु त, यता त जुन एन्सर छ त्यो त हाम्रो मिलेन त। यता हेर्नु त यहाँ 25 के छ, 25 के छ त, त्यसपछि 25.5 चाहिँ यता दिएको छ। सो अब यस्तो चाहिँ तपाईँले चाहिँ यदि भइराखेको छ भने तपाईँले ठ्याक्कै एन्सरै मिलाउन चाहनुहुन्छ भने यसरी पनि हुन्छ। अब तपाईँले चाहिँ यति यो छ नि, अब तपाईँले ठ्याक्कै के गरिदिनु होला त, अब एक स्टेपमा चाहिँ के गर्नु होला त, ठ्याक्कै यो दुईलाई चाहिँ यो साइडमा पठाइदिनु होला। कति हुन्छ, डिभाइडमा जान्छ भने के हुन्छ त, अब तपाईँले 500मा दुईले चाहिँ डिभाइड गर्नुभयो भने 250 आउँछ, 250 आउँछ। मानौ यता चाहिँ 250 छ, त्यसपछि फेरि तपाईँले 250मा चाहिँ यदि 10ले चाहिँ भाग गरिदिनु भयो भने ठ्याक्कै चाहिँ तपाईँको त्यति चाहिँ आइहाल्छ। त्यो चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। त्यो तपाईँले चाहिँ कहिले काहीँ चाहिँ यसमा पनि एन्सर चाहिँ गल्ती दिएको हुन्छ, त्यो तपाईँले चाहिँ त्यति पनि बुझ्नुपर्छ। ठ्याक्कै 25 पनि आउँदा तपाईँको चाहिँ मिस्टेक चाहिँ हुँदैन। सो तपाईँले चाहिँ यति चाहिँ बुझिराख्नुपर्छ। ल अब यहाँ हेर्नुहोस् त, अब तपाईँले चाहिँ 15 नम्बर दिएको छ, कन्भेक्स ऐनालाई गाडीको साइड ऐनाका रूपमा प्रयोग गरिन्छ किन? सो कन्भेक्स ऐना एउटा हुन्छ कन्केभ र एउटा के हुन्छ त कन्भेक्स हुन्छ। सो यहाँ चाहिँ कन्भेक्सबाट चाहिँ तपाईँले चाहिँ प्रश्न सोधेको छ। सो यसलाई चाहिँ लेख्ने हो भने यता हेर्नुहोस् त, यतिसम्म चाहिँ तपाईँले बुझ्नुपर्छ। अब 15 नम्बरमा convex mirror are used as rear view mirror in के भन्छ मोटर अब भयो भेहिकल भयो because यहाँसम्म चाहिँ तपाईँले लेख्नु होला। त्यसपछि they form virtual, अब यसले चाहिँ के गर्छ भर्चुअल, त्यसपछि इरेक्ट एन्ड के भन्छ डिमिनिस्ड इमेज, त्यस्तो खालको चाहिँ गर्छ। त्यसपछि इरेस्पेक्टिभ अफ डिस्ट्यान्स, त्यसपछि अफ the object, त्यो चाहिँ भनेको छ। भन्नाले अब यो चाहिँ बुझ्नु भएन भने तल आउनुहोस् त, अब योबाट बुझ्न सक्नुहुन्छ। कन्भेक्स जुन मिरर छ नि त्यसले चाहिँ के गर्छ त help the driver to view. अब ड्राइभर जुन चालक हुन्छ नि त्यसलाई चाहिँ के गर्छ त, के गर्न मद्दत गर्छ त large area of the traffic behind him, त्यसपछि and he can easily detect the vehicle coming or running behind him. भन्नाले जुन चालक छ त्यो चाहिँ त्यसको पछाडिमा चाहिँ आउँदै गरेको गाडीलाई सजिलै चाहिँ हेर्न सक्छ। भन्नाले सानो अब्जेक्टलाई पनि के गर्छ त यसले ठुलो अब्जेक्ट बनाएर चाहिँ हेराउने काम गर्छ। भन्नाले convex mirror form very small image than the object, भन्नाले उसले चाहिँ के गर्छ त धेरै सानो चाहिँ अब्जेक्ट चाहिँ बनाइदिने गर्दछ। भन्नाले convex mirror form very small images than the object, ल त्यो चाहिँ बनाइदिन्छ। तर ड्राइभरले चाहिँ के हुन्छ त हेर्नलाई पनि सजिलो चाहिँ हुन्छ। अब त्यो ल अर्को कुनै वस्तु आइराखेको, अरू चाहिँ गाडीहरू आइराखेको छ कि छैन, ल त्योहरू चाहिँ हेर्न सजिलो चाहिँ हुन्छ। सो अब तपाईँले चाहिँ यति भइसकेपछि अब म लाग्छु तपाईँहरूलाई यहाँ अर्को प्रश्नतिर। सो अर्को प्रश्न चाहिँ तपाईँहरूको यस्तो खालको रहेको छ, यो त भइहाल्यो। अब यता मैले चाहिँ तपाईँलाई चाहिँ अन्डरलाइन गरेँ। त्यसपछि अब तपाईँले चाहिँ के भन्छ, ग्राहस्थ विद्युत परिपथमा फ्युजलाई सधैँ फेज वा लाइभ तारमा जडान गरिन्छ किन? के भन्छ त fuse always connected in phase or live wire in domestic wiring wire. So यस्तो खालको कारणले लेख्ने खालको क्वेसन छ। सो यसलाई पनि यसरी चाहिँ तपाईँले चाहिँ भ्याउन सक्नुहुन्छ। ल अब यहाँ हेर्नुहोस् त, अब तपाईँले चाहिँ यहाँ दिएको छ, अब the fuse, यता हेर्नुहोस् त, the fuse wire is always के भन्छ connected in the live wire of the के भन्छ सर्किट because. अब यहाँसम्म तपाईँले लेख्नुहोला। यहाँसम्म चाहिँ लेखिसकेपछि यो त क्वेसनैको कुरा मैले चाहिँ लेखेको छु। The fuse wire is always connected in the live wire of the के भन्छ circuit because if the fuse is put in the neutral wire, यदि चाहिँ न्युट्रल वायरमा चाहिँ राख्यो भने then due to, अब यसले यसको कारणले गर्दा चाहिँ के हुन्छ त अब एक्सिभ के हुन्छ excessive flow of current when the fuse burns, त्यसले गर्दा के हुन्छ त्यो चाहिँ फ्युज बर्न्स हुन्छ। त्यसपछि अब तपाईँले चाहिँ भन्छ अब स्टप करेन्ट, अब करेन्टलाई चाहिँ रोक्नलाई के गर्छ त stop current flowing in the circuit, अब त्यो सर्किटमा चाहिँ करेन्टलाई चाहिँ रोक्नलाई के गर्छ त but the appliance remains connected to के भन्छ the high potential point of the supply through the live wire चाहिँ त्यो भन्छ। अब यति बुझिसकेपछि now if a person touch the appliances he may get shock. अब यस्तो भयो भने उसलाई के लाग्न सक्छ त त्यसलाई झट्का लाग्न सक्छ। एज the person will के भन्छ कम इन के भन्छ contact with the live wire through the appliances, ल एप्लायन्सेस भन्छ। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। सो यति चाहिँ लेखिहाल्नु भयो भने तपाईँको त्यो पनि एन्सर चाहिँ 6 नम्बरको पनि कम्प्लिट चाहिँ भइहाल्ने छ। ल अब तपाईँले चाहिँ यति बुझिराख्नुपर्छ। सो मैले यति कुराहरू चाहिँ भनिदिएँ। सो अब यति भइसकेपछि अब तपाईँले चाहिँ के बुझिराख्नुपर्छ त अब यहाँ हेर्नुहोस् त, यो हाम्रो जुन ग्रुप सी छ त्यो चाहिँ लास्टै हो। यता हेर्नुहोस् त, अब संयुक्ता सेल र संयुक्ता इलेक्ट्रोन बिच कुनै दुईवटा भिन्नता लेख्नुहोस्। अब write any two differences between valence shell and valence electron चाहिँ भन्दैछ। सो अब तपाईँलाई चाहिँ यो ग्रुप सीको चाहिँ लास्टै चाहिँ म गराउँदैछु, त्यसपछि हामी लाग्छौँ ग्रुप डीमा। ल यति चाहिँ भइसकेपछि अब तपाईँले चाहिँ यति बुझ्नुपर्छ। सो यति चाहिँ तपाईँले लेख्नु होला, differentiate between valence shell and valence electron are given below. सबभन्दा त पहिला तपाईँले चाहिँ मैले त त्यसरी कोरेको छैन, तर मैले चाहिँ तपाईँलाई चाहिँ हिन्ट दिन्छु। सबभन्दा पहिला त तपाईँले चाहिँ के गर्नु त एउटा टेबल कोर्नुलाई के गर्नु होला त सिरियल नम्बर लेख्नु होला, त्यसपछि तपाईँले चाहिँ यो जुन भ्यालेन्स सेल छ त्यो लेख्नु होला। त्यसपछि तपाईँले चाहिँ फेरि सिरियल नम्बर, त्यसपछि तपाईँले के लेख्नु होला त भ्यालेन्स इलेक्ट्रोन चाहिँ लेख्नु होला। त्यसपछि अब भ्यालेन्स सेलमा के लेख्नु होला त डिफरेन्स छुट्याउँदाखेरि सबभन्दा पहिला यसरी चाहिँ लेख्न सक्नुहुन्छ भ्यालेन्स सेल। अब भ्यालेन्स सेलको कुरा गर्दैछु। अब valence shell is the outermost electron shell, के हो त यो आउटर मोस्ट बाहिरको चाहिँ के हो त यो सेल हो अफ एन एटम, परमाणुको। त्यसपछि यता हेर्नुहोस् त अब it determines, अब यसले के निर्धारण गर्छ त the atoms chemical property, यसले जुन रसायन छ नि त्यसको चाहिँ के गर्छ त रासायनिक गुण चाहिँ जनाउँछ। त्यसपछि and its ability to form bonds, अब यसले चाहिँ जुन बोन्डहरू बनाउँछ नि त्यसको कति क्षमता छ त्यसले चाहिँ जनाउँछ। त्यसपछि अब मैले चाहिँ तपाईँले चाहिँ यो भ्यालेन्स सेलको चाहिँ भनिदिएँ। सो तपाईँले चाहिँ डिफ्रेन्स छुट्याउँदाखेरि यसरी चाहिँ तपाईँले चाहिँ भर्टिकली रूपमा चाहिँ छुट्याउन सक्नुहुन्छ। ल अब त्यसपछि भ्यालेन्स इलेक्ट्रोनको कुरा गर्ने हो भने तपाईँले चाहिँ यसरी दुईवटा पोइन्ट लेख्न सक्नुहुन्छ। जुन भ्यालेन्स इलेक्ट्रोन छ नि are the electron के भन्छ present in the valence shell of an atom, त्यो तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। जुन भ्यालेन्स सेल चाहिँ त्यो के हुन्छ त कहाँ चाहिँ प्रेजेन्ट हुन्छ त भ्यालेन्स सेल अफ एन एटममा चाहिँ अवस्थित चाहिँ हुन्छ। त्यसपछि they are responsible for, अब के को लागि यो चाहिँ जिम्मेवार हुन्छ त फर the chemical reactivity, त्यो रासायनिक जुन सक्रियता छ त्यसको लागि। एन्ड त्यसपछि एन्ड के भन्छ त बोन्डिङ अफ the atom. ल त्यो चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ, त्यो एटमले चाहिँ कस्तो बोन्डिङ बनाउँछ त्यसको लागि चाहिँ यो त्यो हुन्छ, ल जिम्मेवार हुन्छ। त्यसपछि अब यति भइसके पश्चात अब म चाहिँ तपाईँले चाहिँ यो सी नम्बरको पनि डिटेलमा चाहिँ जम्मै भनिदिएँ। सो यो सी जुन ग्रुपको जति पनि थियो त्यो मैले चाहिँ तपाईँलाई चाहिँ भनिदिएँ। सो अब म लाग्छु तपाईँलाई यो समूह घमा र समूह ग भनमा चाहिँ तपाईँले चाहिँ यता हेर्नुहोस् त 4 इन्टु 4 भन्नाले तपाईँले चाहिँ यता कति बुझ्नुपर्छ त यो तपाईँले एउटा प्रश्न चाहिँ जम्मै 4 मार्क्सको दरले चाहिँ सोधिन्छ र चारवटा गर्नुभयो भने ठ्याक्कै 16 मार्क्स चाहिँ पाउन सक्नुहुनेछ। र यसमा चाहिँ तपाईँले चाहिँ लामो उत्तर आउने खालको प्रश्न चाहिँ गर्नुपर्ने हुन्छ, उहाँले लामो उत्तर आउने खालको प्रश्न लङ एन्सर क्वेसन गर्नुपर्ने हुन्छ। सो यता म बिस्तारै बिस्तारै चाहिँ जम्मै गराइदिन्छु। अब थोरै छ तर अब तपाईँले चाहिँ ध्यानपूर्वक चाहिँ सुन्नु होला। यता हेर्नुहोस् के भन्छ, अब ग्राफ्टिङ स्टक र सायन भनेको के हो त्यो चाहिँ तपाईँलाई भन्छ। त्यसपछि ग्राफ्टिङ गर्ने प्रक्रिया उल्लेख गर्दै यसका फाइदा लेख्नुहोस्। अब तपाईँले चाहिँ के भन्छ what are the stock, त्यसपछि सायन त्यो चाहिँ भन्छ grafting, describe the process of grafting with its advantage. So यसको चाहिँ एन्सर चाहिँ हेरौँ त। अब यसको चाहिँ एन्सर चाहिँ तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुन्छ। अब सायन, अब सायनले चाहिँ के जनाउँछ त scion refers to the short bit of कन्फाइन्डलाई जनाउँछ। त्यसपछि सुट कन्टेनिङ अ फ्यु के भन्छ टर्पिड बड्स वेयर एज the, अब यति चाहिँ तपाईँले चाहिँ लेख्नु होला। सायनको कुरा गर्ने हो भने यतिदेखि यतिसम्म लेख्नु होला। सबभन्दा पहिला तपाईँलाई सायन के हो यतिसम्म लेखिहाल्नु होला। के भन्छ सायन रिफर्स कसलाई जनाउँछ त to the short bit of confined shoot containing a few turgid buds. ल यति चाहिँ जनाइदिनु होला, यति लेखिहाल्नु। त्यसपछि वेयर एज जहाँ चाहिँ अब स्टोकको कुरा गर्ने भने यति मैले त कुरा भनिदिएँ। त्यसपछि अब स्टोकको कुरा गर्दैछु। अब stalk depicts to the more drawn out part of the plant जनाउँछ। त्यसपछि which is settled के भन्छ to the soil by its root frameworks. ल यति चाहिँ तपाईँले चाहिँ लेखिदिनु। त्यसपछि एडभान्टेज अफ ग्राफ्टिङ मेथड चाहिँ त्यो चाहिँ तपाईँले चाहिँ जनाइदिनु होला। सो अब जुन अब मेथडहरू छ नि त्यो ग्राफ्टिङ मेथडहरू, अब कुन कुन मेथडहरू छ त्यो चाहिँ तपाईँले चाहिँ किताबमा पनि हेर्न सक्नुहुन्छ, तपाईँले चाहिँ किताबको पनि सहायता लिन सक्नुहुन्छ। तर अब ग्राफ्टिङको चाहिँ के के महत्त्व छ त, अब के यसको फाइदाहरू के के छ त त्यो चाहिँ म हल्का भनिदिन्छु। तर तपाईँले चाहिँ जुन मेथडहरू छ नि ग्राफ्टिङको मेथड त्यो चाहिँ तपाईँले किताबबाट पनि हेर्न सक्नुहुन्छ। केही त्यस्तो अप्ठ्यारो लाग्ने खालको छैन, जुन अप्ठ्यारो खालको थियो त्यो मैले चाहिँ तपाईँलाई लेखाइदिएँ। र मेथडहरू कुन कुन छ त्यो तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यता हेर्नुहोस् त अब एडभान्टेजहरू यसको, it is the main technique. अब यो के हो त एउटा मुख्य चाहिँ विधि हो टु प्रोटेक्ट the required के भन्छ क्वालिटिज अफ सिडलेस हाइब्रिडलाई चाहिँ त्यो जोगाउने चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ टेक्निक विधि हो। त्यसपछि अर्को हेर्नु त providing resistance to pest and soil disease is the most vital advantage of the grafting process, त्यो तपाईँले लेख्न सक्नुहुन्छ। त्यसपछि अर्कोमा हेर्नु त अब यसले चाहिँ के गर्छ त it offers protection from microscopic organism त्यो चाहिँ गर्छ। त्यसपछि इन्फेक्सन एन्ड सोइल के भन्छ निमाटोड्स चाहिँ भन्छ। सो तपाईँले चाहिँ यो लेखिहाल्नु। त्यसपछि it is a spotless option के भन्छ in the control of ailments भन्छ। फर इक्जाम्पल के भन्छ contagious and bacterial shrink, tobacco mosaic infection, त्यसपछि रुट नब्स डेलिभर्ड बाई के भन्छ निमाटोड्स एन्ड प्लस्ड, त्यसपछि root or red rot among others. ल यति चाहिँ तपाईँलाई भइसकेपछि अब तपाईँले त्यो गर्न सक्नुहुन्छ। र अब तपाईँले जुन ग्राफ्टिङको मेथडहरू छ त्यो तपाईँको किताबमा पनि दिएको छ, तपाईँले त्यहाँबाट पनि रिफरेन्स चाहिँ तपाईँले लिन सक्नुहुनेछ। ल यति मैले चाहिँ तपाईँले चाहिँ पुरै डिटेलमा चाहिँ भनिदिएँ। सो कहीँ कतै अप्ठ्यारो छ भने तपाईँले भिडियोको तल पनि कमेन्ट गर्न सक्नुहुन्छ, म चाहिँ तपाईँलाई पक्कै पनि रिप्लाई चाहिँ दिने प्रयास चाहिँ गर्छु। सो यता हेर्नुहोस् त, अब ल अब यति मैले चाहिँ तपाईँले चाहिँ ल भन्ने प्रयास चाहिँ गरेँ। त्यसपछि के भन्छ 19 नम्बरमा, अब मानिसले सुन्न सकिने ध्वनिको तरङ्गको आवृत्ति कति हुन्छ त्यो चाहिँ तपाईँले चाहिँ भन्छ। अब मानिसले कति चाहिँ ध्वनिको आवृत्ति जुन तरङ्गको जुन आवृत्ति छ त्यो चाहिँ सुन्न सक्छ, लेख्नुहोस्। त्यो पहिलो प्रश्न छ। अब तपाईँलाई न्युमेरिकल दिएको छ, यता हेर्नुहोस् त, यदि हावामा ध्वनिको गति 332 मिटर छ भने पर सेकेन्ड, मिटर पर सेकेन्ड छ भने मानिसको कानले सुन्न सकिने उक्त तरङ्गको सबैभन्दा छोटो र सबैभन्दा लामो तरङ्गको लम्बाइ कति कति हुन्छ त्यो चाहिँ तपाईँले लेख्न भन्छ। ल त्यसपछि तपाईँले के भन्छ, write the range of frequency के भन्छ that can heard by human beings. त्यसपछि if the speed of sound in air is कति छ त 332 छ। त्यसपछि the calculate the wavelength of the shortest and longest के भन्छ wave that can be heard by human beings. ल अब यसको चाहिँ म कम्प्लिट सोल्युसन चाहिँ तपाईँले चाहिँ दिन गइराखेको छु। सो तपाईँले चाहिँ ध्यान दिएर चाहिँ हेरिदिनु होला। यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ यहाँ यो बुझ्नुपर्छ। ल अब तपाईँले चाहिँ 19 नम्बरको जुन छ नि सोल्युसन चाहिँ 19 नम्बर यता लेखिदिनु होला। त्यसपछि तल चाहिँ के गर्नु होला त, यता कपीमा आफ्नो सोल्युसन चाहिँ लेख्नु होला। त्यसपछि अब we know the audible range of the के भन्छ ह्युमन इयर is कति छ त 20 हर्ज टु के छ त 20,000 हर्जसम्म छ। सो तपाईँले चाहिँ यति लेखिदिनु होला, यो जुन पहिलो एन्सर जुन सोधेको छ त्यो चाहिँ तपाईँले लेखिदिनु होला। त्यसपछि अब केस 1, दुईवटा केस चाहिँ हामीले शर्त 1 र शर्त 2 चाहिँ दिएको छ। फर the highest frequency, त्यो हाइजेस्ट चाहिँ उच्च चाहिँ निकाल्नु भने बढीको लागि चाहिँ यो तपाईँले चाहिँ यता बुझ्नुपर्छ। सो यहाँ चाहिँ फ्रिक्वेन्सी जुन छ सार्पेस्ट साउन्डको लागि चाहिँ म निकाल्दैछु। यहाँ चाहिँ तपाईँले क्वेसनमा फेरि म तपाईँले चाहिँ यता भन्दैछु, यता हेर्नुहोस् त क्वेसनलाई फेरि हल्का यो न्युमेरिकल छ, यसमा चाहिँ तपाईँले चाहिँ हल्का चाहिँ सिरियस चाहिँ हुनुपर्छ, न्युमेरिकल हो, यसलाई मजाकमा नलिनु होला। यता हेर्नुहोस् त, अब तपाईँले के भन्छ सबैभन्दा छोटो के भन्छ सबैभन्दा छोटो तपाईँले चाहिँ निकाल्न भन्छ। हेर्नु त wavelength of the shortest के भन्छ सर्टेस्ट त्यो चाहिँ तपाईँले भन्छ। त्यसपछि सबैभन्दा लामो तरङ्गको तरङ्ग लम्बाइ कति होला त, यहाँ भन्छ लङ्गेस्ट वेभ लेन्थ चाहिँ तपाईँले निकाल्न पर्छ। यहाँ पनि एन्सर पनि दिएको छ। सर्टेस्टमा तपाईँले चाहिँ 0.0166 दिएको छ भने लङ्गेस्टमा 1 कति 16 दिएको छ, 0.6 मिटर चाहिँ दिएको छ। सो यहाँ पनि तपाईँले चाहिँ कन्सिडर गर्नुपर्छ र यति बुझिसकेपछि तब तपाईँले यहाँ हेर्नुहोस् त, अब यहाँ चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ फ्रिक्वेन्सी हामीलाई चाहिँ कति दिएको छ त, मैले सुरुमा नै भनेको थिएँ यो ह्युमनको जुन कति हुन्छ त 20देखि 20,000सम्म हर्जसम्मको चाहिँ त्यो हुन्छ। ल सुन्न सक्ने। ल अब भेलोसिटी अफ साउन्ड कति छ त, तपाईँले चाहिँ क्वेसनमा दिएको छ कि छैन? भेलोसिटी अफ साउन्ड भी भनेको के हो त, भेलोसिटी अफ साउन्ड कति छ त, त्यो हावामा 332 छ। ल त्यो चाहिँ तपाईँले बुझ्नुपर्छ। त्यसपछि अब वेभ लेन्थ, अब वेभ लेन्थ यो के हो त तपाईँको ल्याम्डा, यसलाई के भन्छ ल्याम्डा, यो स्यान्डल जस्तो छ नि स्यान्डल, यो के हो यसलाई ल्याम्डा भन्छ। यो ल्याम्डा भयो। त्यसपछि यो बुझ्नुपर्छ, यो हामीलाई निकाल्न नै भन्छ। सो युजिङ फर्मुला, अब हामीले चाहिँ फर्मुला चाहिँ प्रयोग गरेर निकाल्यो भने अब भेलोसिटी इक्वल टु के हुन्छ त फ्रिक्वेन्सी इन्टु के हुन्छ त तपाईँको ल्याम्डा चाहिँ हुने भयो। सो तपाईँले चाहिँ अब के गर्न सक्नुहुन्छ, यहाँ चाहिँ सबैको चाहिँ भ्यालु राख्दै जानु न त। अब तपाईँले चाहिँ के के भ्यालु थाहा छ त, तपाईँको भेलोसिटीको पनि भ्यालु थाहा छ, यहाँ भेलोसिटीको भ्यालु राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ भेलोसिटी, त्यसपछि तपाईँले फ्रिक्वेन्सीको पनि भ्यालु के छ त तपाईँलाई थाहा नै छ। सो तपाईँले अब निकाल्न के भन्छ त ल्याम्डा। सो तपाईँले चाहिँ यता कति हुने भयो त, तपाईँले चाहिँ ठ्याक्कै यसलाई चाहिँ अर्को साइडमा पठाउँदाखेरि के आउँछ त ल्याम्डा इक्वल टु यता के भयो त भी बाई एफ भयो, यो मल्टिप्लाईमा छ र यहाँ जाँदाखेरि के आउँछ त यहाँ भी त्यसपछि बाई के आउँछ एफ वान चाहिँ हुन्छ र यहाँ चाहिँ ल्याम्डा वान छ। दुईवटा हामीले निकाल्नुपर्छ लङ्गेस्ट र सर्टेस्ट। त्यसरी मैले भी वान र भी वान दुवैलाई कन्सिडर चाहिँ गरेको छु। सो यता हेर्नुहोस् त, अब यो चाहिँ केमा थियो त मल्टिप्लाईमा थियो र यो साइडमा जाने बित्तिकै चाहिँ के हुने भयो त यहाँ आएर डिभाइड चाहिँ हुने भयो। त्यो चाहिँ तपाईँले बुझ्नुपर्छ। र भीको भ्यालु कति छ तपाईँले यो जुन भेलोसिटी छ एयरमा कति छ त यो 332 छ। त्यसपछि फ्रिक्वेन्सी जुन छ त्यो कति दिएको छ सबभन्दा हाइजेस्टमा, त्यो तपाईँले चाहिँ बुझ्नुपर्छ यति 20,000 चाहिँ दिएको छ। सो अब यति चाहिँ बुझिसकेपछि तपाईँलाई जुन ल्याम्डा कति निस्क्यो त यो लङ के भन्छ सर्टेस्टमा तपाईँले चाहिँ दिएको छ। अब कति भयो त तपाईँको यो जम्मै 0.0166 मिटर चाहिँ हुने भयो। ल यति चाहिँ तपाईँले बुझ्नुपर्छ। त्यसपछि अब केस वान, अब यो त भयो तपाईँको के को लागि त, अब मैले जुन भने नि सार्पेस्ट साउन्डको लागि, अब त्यो मैले एउटा चाहिँ पत्ता लगाएँ सबभन्दा सर्टेस्टको लागि। अब सबभन्दा चाहिँ अब जुन लङ्गेस्ट छ त्यसको लागि यता हेर्नुहोस् त फर the longest lowest यता भन्दैछ। यता हेर्नु त त्यो चाहिँ मैले एउटा चाहिँ निकालिदिएँ। त्यसपछि यता हेर्नु त यो चाहिँ भइसकेपछि अब अर्को केसमा हेर्नु त फ्रिक्वेन्सी कति दिएको छ त एफ टू, यो 20 हर्ज चाहिँ दिएको छ। ल यो भयो सबभन्दा सानोको लागि, यो थियो सबभन्दा ठुलोको लागि, त्यो चाहिँ बुझ्नुपर्छ। यो ठुलोको लागि मैले निकालेको थिएँ, त्यसपछि यो सानोको लागि। त्यसपछि यता हेर्नु त भेलोसिटी अफ साउन्ड कति छ त, भी भनेको 332, यो त सुरुदेखि नै त्यस्तै प्रयोग गर्दै आएको छ। त्यसपछि वेभ लेन्थ, अब यहाँ पनि वेभ लेन्थ चाहिँ निकाल्नुपर्छ ल्याम्डा 2, किनभने ल्याम्डा त 1 त प्रयोग गरिसकेको छ। त्यसपछि युजिङ the same formula, अब त्यही फर्मुला चाहिँ प्रयोग गर्दाखेरि अब यहाँ हेर्नुहोस् त, यहाँ पनि तपाईँले चाहिँ के गर्नुपर्छ त, त्यही जुन फर्मुला यताको लगाउनु भयो नि यो फर्मुला हो, त्यही फर्मुला लगाइदिनु होला। र यो ड्राइभ कति भयो मैले त भन्ने, भी इक्वल टु के आउँछ, एफ इक्वल टु के आउँछ, होइन V equal to F into lambda चाहिँ हुने भयो। सो अब तपाईँले ल्याम्डा निकाल्नुहुन्छ त के गर्नुहुन्छ त, यो एफलाई त्यो साइडमा पठाइदिनु त के आउँछ त, ल्याम्डा 1 इक्वल टु के भयो त, भी बाई एफ वान। त्यस्तै यहाँ चाहिँ के आउँछ त, अब तपाईँको ल्याम्डा 2 यहाँ चाहिँ हुने भएको भएन, त्यसपछि भी त्यसपछि बाई एफ टू चाहिँ हुने भयो। अब भीको भ्यालु कति छ तपाईँको 332, त्यसपछि एफ टूको भ्यालु कति छ तपाईँको, यो सबभन्दा सर्टेस्ट चाहिँ भयो फ्रिक्वेन्सीको, त्यो भयो तपाईँको 20, र हाइएस्टमा के थियो त 20,000 थियो। सो यसको चाहिँ एन्सर निकाल्दाखेरि कति भयो त 16.6 चाहिँ हुने भयो। सो कम्प्लिट चाहिँ एन्सर लेख्दाखेरि therefore the wavelength of the के हुन्छ त, the wavelength of the sharpest sound, अब सबभन्दा तिखो जुन कुरा गरेको छ भने त्यो के चाहिँ हुन्छ त 0.1066 मिटर हुन्छ। त्यसपछि ग्राभेस्ट साउन्डको कुरा गर्ने हो भने के हुन्छ त 16.6 चाहिँ हुने भयो। सो तपाईँले चाहिँ यता यो बुझ्नुपर्छ, जुन मैले चाहिँ तपाईँले चाहिँ के गरेँ त, अब यता चाहिँ तपाईँले यहाँ जुन मैले निकालेँ नि सबभन्दा के भन्छ, सबभन्दा छोटो चाहिँ के भयो त, सबभन्दा छोटो तपाईँको यहाँ चाहिँ हुने भयो। त्यसपछि सबैभन्दा लामो चाहिँ के भयो त यहाँ यो 16.6 चाहिँ हुने भयो। ल यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुनेछ। ल यति भइसके पश्चात अब तपाईँले चाहिँ अब अगाडितिर चाहिँ बढिराख्नुपर्छ। सो अब तपाईँले चाहिँ यहाँ के भन्छ 20 नम्बरमा, अब अम्लका कुनै दुई रासायनिक गुणहरू सन्तुलित रासायनिक समीकरणसहित लेख्नुहोस्। अब write any two chemical properties of acid with balance chemical equation भन्दैछ। ल अब यसलाई चाहिँ लेख्नु हो भने अब तपाईँले चाहिँ यहाँ म बेसिक कुराहरू भनिदिन्छु, त्यसपछि तपाईँले लेख्न सक्नुहुन्छ। ल अब यहाँ चाहिँ भइसके पश्चात अब यता हेर्नुहोस् त, सबभन्दा पहिला तपाईँले चाहिँ यो बुझ्नुपर्छ, यहाँ हेर्नुहोस् त, हेर्दै जानुहोस् त। अब तपाईँले चाहिँ फिजिकल प्रोपर्टिज पनि परीक्षामा चाहिँ धेरै सोधेको हुन्छ। सो फिजिकल प्रोपर्टी पनि तपाईँले चाहिँ नोट गरिहाल्नु होला। यो जति पनि छ यता हेर्नुहोस् त, अब यो जति पनि छ नि, हुन त यो चाहिँ अहिले लेख्नु पर्दैन, फेरि नलेख्नु होला न त तपाईँलाई फेरि गल्ती हुन्छ। यता हेर्नुहोस् त केमिकल प्रोपर्टिज भन्छ। यहाँ हेर्नुहोस् त सबभन्दा पहिला त फिजिकल प्रोपर्टिज के के हो यो एसिडको, त्यो चाहिँ तपाईँले बुझिराख्नुपर्छ। यति चाहिँ तपाईँले चाहिँ सरस्वती तपाईँले के गर्नु होला त राम्ररी चाहिँ पढ्नु होला। र यहाँ हेर्नुहोस् त, अब यो चाहिँ जम्मै जति मैले हाइलाइट गर्दैछु त्यो मजाले चाहिँ के गर्नु होला त पढ्नु होला। ल अब यो भयो तपाईँको फिजिकल प्रोपर्टी, तर तपाईँको क्वेसनमा के सोधेको छ त केमिकल प्रोपर्टी चाहिँ सोधेको छ। सो तपाईँले यता केमिकल जुन प्रोपर्टी छ यो चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त लेख्नु होला। सो केमिकल प्रोपर्टिजमा के भयो त पहिलो तपाईँले यता हेर्नुहुन्छ नि, यो इङ्ग्लिसमा पनि क्वेसन पढ्नुभयो भने तपाईँले चाहिँ यता सजिलै थाहा पाउन सक्नुहुन्छ। यता हेर्नुहोस् त, यता हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस् त तपाईँले के भन्छ त अम्लका कुनै रासायनिक गुणहरू भन्नाले write any two chemical properties of acid, भन्नाले केमिकल प्रोपर्टिज लेख्नुपर्छ। र मैले चाहिँ तपाईँको नलेजको लागि मैले के गर्दा यो त यता के गरेको छु त यो फिजिकल प्रोपर्टिज अफ एसिड पनि लेखेको छु, त्यसपछि केमिकल प्रोपर्टिज अफ एसिड पनि लेखेको छु। सो तपाईँले चाहिँ दुवैलाई के गर्नु होला त कपीमा चाहिँ यो बुझ्नको लागि पछामा तपाईँले चाहिँ फिजिकल प्रोपर्टी पनि सोध्छ, तर अहिलेको लागि के सोधेको छ त यता केमिकल प्रोपर्टी सोधेको छ। सो केमिकल प्रोपर्टिजको भन्दाखेरि यो म अहिले भन्दिनँ, भिडियो लामो भइहाल्छ र म केमिकल प्रोपर्टिज मात्रै भनिदिन्छु। के भन्छ अब एक नम्बरमा they neutralize the base and give salt and water भन्नाले जस्तै यता चाहिँ कुरा गर्ने हो भने इक्जाम्पलको कुरा हाइड्रोक्लोरिक एसिडलाई सोडियम हाइड्रोक्साइडसँग मिलाएको छ त के भयो त सोडियम क्लोराइड, त्यसपछि H2O पानी चाहिँ भयो। भन्नाले त के भयो त पहिलो केमिकल प्रोपर्टिज अफ एसिड के भयो त they neutralize the base and give salt and water. ल त्यसपछि अब अर्को दिएको छ तपाईँलाई dilute acids react with metal के भन्छ टु गिभ हाइड्रोजन ग्यास भन्नाले जिङ्क छ, त्यसपछि हाइड्रोक्लोरिक एसिड छ, यसलाई चाहिँ रियाक्सन गराइदियो भने के हुन्छ त जिङ्क क्लोराइड, के भयो त जिङ्क क्लोराइड, त्यसपछि यसले चाहिँ के अरू दियो त H2 भने हाइड्रोजन चाहिँ यसले दियो। सो तपाईँले चाहिँ यो केमिकल प्रोपर्टी जतिवटा भनेको छ त्यतिवटा मात्रै लेखिदिनु भयो भने पुग्छ। तपाईँले चाहिँ यता अझै झनै चाहिँ दिएको छ वेन के भन्छ acid reacts with carbonate and bicarbonate they give के भन्छ कार्बन डाइअक्साइड ग्यास भन्छ। यता हेर्नु त सोडियम बाइकार्बोनेट छ कि छैन, त्यसपछि प्लस हाइड्रोक्लोरिक एसिड, त यसलाई चाहिँ के हुन्छ त सोडियम क्लोराइड प्लस के हुन्छ त H2O, त्यसपछि CO2, त सोडियम क्लोराइड भयो नुन, त्यसपछि H2O भयो पानी, त्यसपछि CO2 के भयो त कार्बन डाइअक्साइड ग्यास चाहिँ हुने भयो। त्यसपछि यता के छ त क्याल्सियम कार्बोनेट छ, त्यसपछि हाइड्रोक्लोरिक छ, त यता के भयो त क्याल्सियम क्लोराइड, के भयो त रिजल्टमा क्याल्सियम क्लोराइड प्लस के भयो त H2O पानी, त्यसपछि CO2 carbon dioxide. So यसरी चाहिँ तपाईँले चाहिँ दिएको छ भन्नाले अब यता हेर्नु त, when acid react with sulphides they give hydrogen sulphide चाहिँ यता भन्दैछ। भन्नाले zinc sulphide plus hydrochloric acid त के भयो त? जिङ्क क्लोराइड प्लस के भयो त? हाइड्रोसल्फाइड चाहिँ त्यो हुन्छ। ल, सो यसरी चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। सो अहिलेको लागि चाहिँ तपाईँले के गर्नुपर्छ त? यति चाहिँ तपाईँले चाहिँ यो केमिकल प्रोपर्टी चाहिँ यति मध्ये तपाईँले के गर्नु होला त? कतिवटा भनेको छ तपाईँले? दुईवटा भनेको छ। सो दुईवटा लेखिदिनु भयो भने तपाईँलाई पुग्छ। यता हेर्नु त, त्यो पनि रियाक्सनसहित 2 मार्क्स तपाईँले यो प्रोपर्टिज लेख्नको लागि दिन्छ र 2 मार्क्स तपाईँलाई यो केमिकल रियाक्सन गराउनको लागि दिन्छ। दुईवटा किन भनेको छ त? दुईवटामा तपाईँले के गर्नुपर्छ त? केमिकल रियाक्सन पनि गराउनुपर्छ र केमिकल प्रोपर्टिज पनि त्यसको लेख्नुपर्छ एसिडको, त्यो चाहिँ मैले भनेँ। सो अरू म तपाईँले चाहिँ एक्स्ट्रा कुराहरू के भन्न चाहन्छु त? यो च्याप्टर भनेको तपाईँलाई एसिड जुन च्याप्टर छ त्यो चाहिँ धेरै नै इम्पोर्टेन्ट च्याप्टर छ र त्योबाट चाहिँ तपाईँले चाहिँ के के बुझ्नुपर्छ त? सबभन्दा पहिला तपाईँले फिजिकल प्रोपर्टी चाहिँ झनै यो कपीमा लेख्नु होला, यो सोधेको छैन तापनि तपाईँले कपीमा नोट गरिहाल्नु होला। त्यसपछि यो केमिकल प्रोपर्टी चारवटा छ, चारवटा मजाले पढ्नु होला। यो पढिहाल्नु भयो भने तपाईँलाई काम लाग्छ, कुनै न कुनै तपाईँले केमिकल रियाक्सन भइ नै हाल्छ। ल, अब चारवटा मध्ये जम्मा लेखिहाल्नु। त्यसपछि अब तपाईँले यो युजेज अफ जुन एसिड छ नि त्यो पनि मैले चाहिँ तपाईँलाई नोट बनाइदिएको छु। तपाईँले चाहिँ यति जुन छवटा छ नि युजेज अफ एसिड हो त्यो पनि धेरै जसो त्यो परीक्षामा चाहिँ तपाईँले चाहिँ सोधेको छ। सो यसलाई चाहिँ इग्नोर गर्ने काम नगर्नु होला। तपाईँले के गर्नु होला त? यसलाई नोट कपीमा मजाले चाहिँ के गर्न सक्नुहुन्छ त? लेख्न सक्नुहुन्छ, किनभने परीक्षा अब तपाईँको नजिकै आउँदैछ र यस्तो खालको क्वेसनहरू तपाईँको मोडल क्वेसनमा धेरै नै के हुन्छ त? रिपिटेसन चाहिँ भइराखेको छ। सो म चाहिँ तपाईँले के रिक्वेस्ट गर्छु त? तपाईँले जम्मै यो युजेज अफ एसिड छ नि त्यो लेख्नुहोला। त्यसपछि फिजिकल प्रोपर्टिज अफ एसिड जे जति छ जम्मै चाहिँ मजाले चाहिँ याद गर्नुहोला, किनभने तपाईँको किताबमा चाहिँ यसरी चाहिँ राम्ररी चाहिँ दिएको छैन। तपाईँले चाहिँ मजाले चाहिँ लेख्नुहोला। ल, यति मैले चाहिँ तपाईँले चाहिँ भनिदिएँ। ल, अब यति चाहिँ भइसके पश्चात अब म लाग्छु तपाईँलाई यो 21 नम्बरतिर, जुन चाहिँ हाम्रो लास्ट क्वेसन हो र यसरी चाहिँ हाम्रो यो सक्छ। त्यसपछि हाम्रो अन्तसम्म पुगिसकेका छौँ। सो अब आँधी नै काम चाहिँ नगरिदिनु होला र यतिसम्म हेरिदिनु भएकोमा तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद। अब तपाईँले चाहिँ यो पनि हेरिदिनु होला, किनभने अब लास्ट लास्टतिर चाहिँ हामी पुगिसकेका छौँ। यता के भन्छ अब पृथ्वी सम्बन्धी परिकल्पना के के हुन् त्यो चाहिँ तपाईँले लेख्न भन्छ। के के हुन् पहिला त्यो लेख्नुपर्छ। त्यसपछि कुनै एकको चाहिँ व्याख्या गर्नुहोस् तपाईँले चाहिँ भन्दैछ। भन्नाले what are the hypothesis about the origin of the earth, explain any one of them. एउटा चाहिँ तपाईँले चाहिँ गर्न भन्छ, व्याख्या चाहिँ गर्न भन्दैछ। सो अब यसलाई चाहिँ हेर्ने हो भने तपाईँले कसरी गर्ने त? अब यसलाई चाहिँ हेर्दाखेरि अब तपाईँले चाहिँ म तपाईँले यो हाइपोथेसिस पृथ्वीसँग सम्बन्धित हाइपोथेसिसहरू के के छ त? अब हाइपोथेसिस भन्नाले पृथ्वीको उत्पत्ति चाहिँ कसरी भयो त त्यो चाहिँ बुझ्नुपर्छ। भन्नाले अब यो पनि तपाईँको लागि चाहिँ यो ग्रुप डीको लागि चाहिँ धेरै नै महत्त्वपूर्ण चाहिँ क्वेसन हो। तपाईँले हाइपोथेसिस भन्नाले के बुझिन्छ त? पृथ्वीको उत्पत्ति कसरी कसरी भएको छ त, त्यसको चाहिँ कतिवटा थ्योरीहरू छ त, त्यो थ्योरीहरू चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यता हेर्नुहोस् त, सबभन्दा पहिला छ एउटा यो छ नि हाइपोथेसिस, यता के छ त? प्लान्टेसिमल भन्छ हाइपोथेसिस और जर्ज वुफेन हाइपोथेसिस चाहिँ भन्छ। सो पहिलो हाइपोथेसिस तपाईँले यो लेख्नु होला। त्यसपछि दोस्रो के छ त? Nebular hypothesis और कान्ट ल्याप्लेस नेबुलर हाइपोथेसिस पनि तपाईँले दोस्रोमा लेख्नु होला। यो भयो, अहिले व्याख्या नगर्नु होला, भन्छु म पहिला। यता हेर्नु कुन कुन हाइपोथेसिस छ त्यो तपाईँले बुझ्नुपर्छ। त्यसपछि छ टाइडल हाइपोथेसिस, यसलाई के भन्छ त? जिन्स, त्यसपछि जेफ्री हाइपोथेसिस भन्नाले दुईजना मिलेर चाहिँ बनाएको छ, त्यसैले यसलाई जिन्स एन्ड जेफ्री हाइपोथेसिस चाहिँ भन्छ। अहिले यता हेर्नु, त्यसपछि के छ अर्कोमा? त्यसपछि छ बाइनरी हाइपोथेसिस भन्नाले चारवटा अहिले परिकल्पना छ कि छैन पृथ्वीको उत्पत्ति चाहिँ कसरी भयो भनेर। अब तपाईँले चाहिँ अर्को स्टेप, पहिलो स्टेप तपाईँले चाहिँ कतिवटा त्यो परिकल्पनाहरू छ त यो हाइपोथेसिसहरू पृथ्वीसँग सम्बन्धित कतिवटा छ त? जम्मै चारवटा छ। अब तपाईँले चाहिँ अब कुन मन लाग्छ त? अब तपाईँले चाहिँ यो के भन्छ प्लान्टेसिमल हाइपोथेसिस अथवा जर्ज बुफेनको चाहिँ त्यो हाइपोथेसिस लेख्न मन लाग्छ भने तपाईँले यता हेर्नु त, a French scientist George Buffon put forward hypothesis in 1749 AD। त्यसपछि भन्छ according to this hypothesis अब the earth के भन्छ along with the other planets satellites त्यसपछि वेयर फर्मड, त्यसपछि a comet revolving around the universe struck the sun, त्यसपछि मिलियन्स अफ अर्थ एगो। यो यस्तो लेख्दा पनि तपाईँले चाहिँ हुन्छ। भन्नाले जम्मै तपाईँले के गर्नु होला त? चारवटा हाइपोथेसिस लेखिदिनु होला, त्यसपछि कुनै एउटाको व्याख्या गरिदिनु होला। अथवा तपाईँले चारवटा लेखिसक्नुभयो, तपाईँलाई मन लाग्छ भने तपाईँले यसलाई पनि व्याख्या गर्न सक्नुहुन्छ, यसलाई पनि मजाले चाहिँ के गर्नु होला त? व्याख्या चाहिँ गर्दै जानु होला। अब तपाईँको इच्छा, मैले चाहिँ तपाईँले चाहिँ पुरै जम्मै कतिवटा चाहिँ हाइपोथेसिसहरू छ जम्मै चाहिँ भन्नै दिएँ, तपाईँले चाहिँ कुनै एउटाको चाहिँ के गरिहाल्नु त? मजाले चाहिँ व्याख्या गरिहाल्नु होला। ल, यहाँ योहरू पनि के छ त? हाइपोथेसिस नै छ, यो टाइटल हाइपोथेसिस छ। अथवा तपाईँले चाहिँ यो मन लाग्छ भने तपाईँले यसलाई पनि के गर्न सक्नुहुन्छ त? मजाले चाहिँ के गर्नु होला त? यसलाई व्याख्या चाहिँ गरिहाल्नु होला।
सो मैले चाहिँ तपाईँले चारवटा चाहिँ हाइपोथेसिसको बारेमा भने र जुनसुकै तपाईँलाई चाहिँ चारवटा मध्ये राम्रो लाग्छ त्यो चाहिँ के गर्न सक्नुहुन्छ त, एउटालाई मात्रै व्याख्या गर्नुहोला, चारवटा नाम लेख्नुहोला र एउटालाई के गरिदिनु होला त, व्याख्या चाहिँ गरिदिनु होला। र यसरी चाहिँ हाम्रो यो 21 नम्बरको जो पनि क्वेसन जुन थियो त्यो चाहिँ सकेको छ। ल अब तपाईँले चाहिँ भिडियो चाहिँ कस्तो लागेको छ र धेरै जसो भाइ बहिनीहरूलाई चाहिँ भनिराख्नुहुन्छ कि सर तपाईँले चाहिँ बिस्तारै बिस्तारै त्यो सम्झाउनुहुन्छ त भिडियो चाहिँ धेरै लामो चाहिँ भइहाल्छ। अब के गरौँ, अब तपाईँले चाहिँ बिस्तारै बिस्तारै सम्झायो भने तपाईँलाई बुझ्नु नै अप्ठ्यारो हुन्छ र तपाईँ चाहिँ अड्किनुहुन्छ, फेरि मलाई नै कमेन्ट गर्नुहुन्छ। त्यसैले मैले चाहिँ तपाईँले के गर्छ, अब जति स्पिडमा बोले पनि अब हेर्नुहुन्छ नि म आफै नै कति स्पिडमा बोल्छु, तापनि जति स्पिडमा बोले पनि यहाँ न्युमेरिकलहरू यहाँ चाहिँ ग्रुप ए बी सी डी यति चाहिँ क्वेसनहरू हुन्छ नि। हुन त झनै चाहिँ मैले सम्झाउन थालेँ भने अब यो जुन ग्रुप ए को क्वेसनहरू छ त्यो धेरै जसो भाइ बहिनीहरूले भन्छ कि होइन सर यो चाहिँ तपाईँले चाहिँ मिस्टेकै चाहिँ गराउनु भएको छ, मिस्टेकै चाहिँ लेखाउनुहुन्छ, धेरै जसो त्यस्तो कमेन्टहरू चाहिँ आइराखेको हुन्छ। सो तपाईँले चाहिँ यस्तो अब किन भइरहेको छ त, अब तपाईँलाई थाहा नै छैन कि अब किन तपाईँले चाहिँ जस्तै यहाँ सी नम्बरको भयो, अब किन सी नम्बरको नै लेख्नुहुन्छ, अब त्यस्तो कारणहरू चाहिँ यदि सम्झाउन थाल्यो भने यो भिडियो तपाईँको झन्डै 1.5 घन्टाभन्दा बढीको चाहिँ 2 घन्टा पनि पुग्न सक्छ, 1.5 घन्टा पनि पुग्न सक्छ। र त्यस्तो बेलामा के हुन्छ त, विद्यार्थी भाइ बहिनीहरू चाहिँ भिडियो हेर्न मान्दैन कि, विद्यार्थीहरूलाई चाहिँ बोरिङ लाग्न थाल्छ कि भिडियो हेर्दै हेर्दै। अब तपाईँलाई एउटै विषय त छैन, अरू विषयको पनि तयारी गर्नुपर्छ, म्याथको पनि तयारी गर्नुपर्छ, तपाईँको साइन्सको पनि तयारी गर्नुपर्छ, त्यस्तो बेलामा टाइमै भ्याउँदैन कि, त्यसैले यस्तै लामो भिडियोहरू हेर्न चाहँदैन, त्यस्तो कुरा छ कि। त्यसैले मैले चाहिँ तपाईँले चाहिँ सर्ट एक्सप्लेनेसन गर्दै गर्दै चाहिँ के गर्छु त, तापनि त 1 घन्टाको भिडियो बनि नै हाल्छ, जति गरे पनि तपाईँले चाहिँ बिस्तारै बिस्तारै सम्झाउँदा पनि के हुन्छ त, यो 1 घन्टा पुगि नै हाल्छ। र तपाईँको चाहिँ अब तयारी चाहिँ राम्रै हुन्छ भन्ने मैले चाहिँ कामना गर्दैछु र राम्रै चाहिँ तयारी गर्नुहोला। र मलाई चाहिँ जे जति भिडियो बनाउनु पर्छ तपाईँलाई साइन्समा अझै मोडल क्वेसनहरू चाहिन्छ भने तपाईँले भिडियोको तल चाहिँ कमेन्ट गर्नुहोला। मैले चाहिँ तपाईँलाई हरेक जति पनि तपाईँले चाहिँ अहिलेसम्म कमेन्ट गर्नुहुन्छ नि, मैले हरेकको चाहिँ जति आफूलाई फुर्सद भ्याएको बेलामा मैले तपाईँको जम्मैको चाहिँ कमेन्टको मैले चाहिँ रिप्लाई चाहिँ दिने गरेको छु। र तपाईँलाई लाग्छ कि सरले मेरो चाहिँ कमेन्टको रिप्लाई दिनुहुन्न, त्यसको लागि चाहिँ सरी। अब कहिले काहीँ चाहिँ त्यस्तो भइहाल्छ कि मलाई चाहिँ आफै फुर्सद चाहिँ हुँदैन, सो त्यसको लागि चाहिँ सरी। तर मैले चाहिँ फुर्सदको समयमा चाहिँ तपाईँको कमेन्ट चाहिँ भेटाएँ भने म पक्कै पनि तपाईँलाई चाहिँ रिप्लाई दिन्छु। र तपाईँले चाहिँ यो च्यानलसँग चाहिँ जोडिनु होला। तपाईँसँग के समस्याहरू छ त पनि तपाईँले चाहिँ राख्न सक्नुहुन्छ र म चाहिँ तपाईँलाई चाहिँ जहिले पनि राम्रो चाहिँ प्रिपरेसन गराउँछु। मैले चाहिँ यो च्यानलमा चाहिँ थुप्रै भिडियोहरू राखिदिएको छु। यहाँ साइन्सको पनि छ, हेल्थको पनि छ, इङ्ग्लिसको पनि छ, सोसलको पनि छ, तपाईँको चाहिँ अहिले साइन्सको पनि त हेरिराख्नु नै भएको छ। थुप्रै त्यस्तोहरू छ। अथवा च्याप्टर वाइज पनि क्वेसनहरू मैले राखेको नै छु। तपाईँले चाहिँ कहीँ कतै चाहिँ अप्ठ्यारो छ भने तपाईँले च्याप्टर वाइज पनि त्यो सोल्युसन चाहिँ हेर्न सक्नुहुन्छ अथवा मोडल क्वेसनलाई पनि मजाले चाहिँ त्यो सोल्युसन गरेर तपाईँले चाहिँ याद गर्नुभयो भने त्यो लेखेर मात्रै हुँदैन कि तपाईँले चाहिँ अहिले अब यो हेर्नु त 7वटा मैले सेट चाहिँ कम्प्लिट गराइदिएँ। तपाईँले के गर्न सक्नुहुन्छ त, यो 7वटै तपाईँले चाहिँ भिडियो हेर्नुहोला, मजाले चाहिँ प्रिपरेसन गर्नुहोला र अक्षरलाई ध्यान दिनुहोला र मार्जिन लाइनहरू कसरी कोडिन्छ, जस्तै मैले तपाईँलाई चाहिँ भनेको थिएँ नि मार्जिन लाइनहरूको बारेमा। सो मार्जिन लाइनहरू पनि के गर्नुहोला त, यो कोड्ने चाहिँ काम गर्नुहोला र जसले गर्दा के हुन्छ त तपाईँलाई सजिलो चाहिँ हुन्छ। यो मार्जिन लाइनहरू कोड्नुभयो भने यसले गर्दा के हुन्छ तपाईँले झनै चाहिँ राम्रो मार्क्स चाहिँ प्राप्त गर्न चाहिँ के हुन्छ त सजिलो चाहिँ हुन्छ। सो अब म चाहिँ अब तपाईँलाई चाहिँ अब बिदा माग्न चाहन्छु। अब यदि तपाईँहरूले चाहिँ भिडियो राम्रो लागेको छ भने तपाईँले चाहिँ भिडियोलाई चाहिँ के गर्न सक्नुहुन्छ त लाइक गरिदिनु होला। म सुरुदेखि नै तपाईँलाई चाहिँ भन्छु, किनभने यस्तो भिडियो बनाउनको लागि मलाई नै धेरै मिहिनेत गर्नुपर्छ। सो अब भिडियो चाहिँ तपाईँलाई चाहिँ कस्तो लागेको छ तपाईँले चाहिँ आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला र भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुभएकोमा तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद। ल thank you. अब म भेट्नेछु तपाईँलाई यस्तै खालको नयाँ भिडियो लिएर अर्को नयाँ भिडियोमा। ल thank you.